हाम्रो आज चाहिँ बागमती प्रदेश सरकारको हाम्रो प्रदेश निजामती सेवा ऐनको बारेमा यसमा हेर्छौँ। यहाँबाट सोध्ने अब्जेक्टिभ क्वेसनहरू हामी सबै त्यो अरूबाट भन्दा नि ऐनमै भएको कुरा के छ ऐनमै हेरौँ न। त्यसपछि पो हाम्रो आधिकारिक पनि भयो, एथेन्टिक पनि भयो होइन। यसमै भएको कुराहरू आफैले पढ्न पनि सकिन्छ डाउनलोड गरेर। अब यसको चाहिँ प्रदेश निजामती सेवाको गठन, सञ्चालन तथा सेवा शर्तको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भनेको छ। यो चाहिँ प्रकाशित मिति चाहिँ 2079 साल 11 महिना 18 गते प्रकाशित भएको हो है, 11 महिना 18 गते। त्यस्तै प्रस्तावनामा चाहिँ प्रदेश निजामती सेवालाई सक्षम, सुदृढ र सेवामूलक, उत्तरदायी अनि सहभागितामूलक र व्यावसायिक बनाउँदै प्रदेश निजामती सेवाको गठन, सञ्चालन शर्तमा व्यवस्था गर्न वाञ्छनीय भएकाले भनेको छ। त्यस्तै हाम्रो अब यसको उसमा 1 मा छ, परिच्छेद 1 मा छ, परिच्छेद 1 मा प्रारम्भिक छ। प्रारम्भिक भनेको यस ऐनको नाम प्रदेश निजामती सेवा ऐन 2079 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ हैन। अब परिभाषाहरू चाहिँ खासै पढ्नु पर्दैन हामीले, परिभाषाबाट त्यस्तो सोध्ने कुरा हुँदैन। हामी यो परिच्छेद 2 बाट जाउँ। परिच्छेद 2 मा चाहिँ के छ भने प्रदेश निजामती सेवाको गठनको बारेमा छ हैन। प्रदेश निजामती सेवाको गठनमा चाहिँ अब प्रदेश निजामती सेवा सम्बन्धी केन्द्रीय कर्मचारी निकाय भनेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तहरू तथा कर्मचारी व्यवस्थापन सञ्चालनका सम्बन्धमा मन्त्रालयले केन्द्रीय कर्मचारी निकाय रूपमा काम गर्नेछ, मन्त्रालयले काम गर्नेछ हैन। यो ऐन अन्तर्गत बनेको नियममा उल्लेख भएदेखि बाहेक प्रदेश कर्मचारी प्रशासन सम्बन्धी काम मन्त्रालयले नीतिगत स्वीकृति लिएर मात्र गर्नेछ भनेको छ। त्यस्तै अब हाम्रो दफा 4 मा के छ, प्रदेश निजामती सेवाको गठनको बारेमा छ। यसमा कतिवटा सेवाहरू गठन गरिएको छ है, 7वटा सेवाहरू गठन छन्। 7वटामा के के हुन् भन्ने अब यहाँ हेरौँ है त। एउटा भनेको प्रदेश इन्जिनियरिङ सेवा भयो पहिलो। योभन्दा बाहेक कुन चाहिँ छैन भनेर पनि सोध्छ है, त्यही भएर योहरू चाहिँ याद गर्नुपर्ने। इन्जिनियरिङ सेवा छ एउटा, त्यस्तै प्रदेश कृषि सेवा भयो, कृषि सेवा छ, अनि प्रदेश न्याय सेवा छ, अनि इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, अनि प्रदेश न्याय सेवा, अनि प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, अनि प्रदेश स्वास्थ्य सेवा छ है। ल हेर्नु त, प्रदेश इन्जिनियरिङ सेवा 1, प्रदेश कृषि सेवा 2, प्रदेश न्याय सेवा 3, प्रदेश प्रशासन सेवा 4, प्रदेश वन सेवा 5, अनि प्रदेश शिक्षा सेवा 6 र प्रदेश स्वास्थ्य सेवा 7। 7वटा सेवाहरू गठन गरेको छ। त्यस्तै उपदफा 1 बमोजिम सेवा अन्तर्गत रहने समूह तथा उपसमूह तोकिए बमोजिम हुनेछ भनेको छ। जस्तै अब 3 को उपदफा 2 मा चाहिँ बमोजिम रहने समूह र उपसमूहको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता तोकिए बमोजिम हुनेछ भनेको छ। यसको लागि शैक्षिक योग्यता चाहिँ अब अर्को उसमा छ। अनि तह र नाम के के हुनेछन् है त, तह र पद नाम भनेको दफा 5 मा छ। प्रदेश निजामती सेवाको ध्याय बमोजिम तहहरू रहनेछन् भनेको छ। अब यहाँ अधिकृत तह भनेको छैटौँदेखि 11औँसम्म हुने भयो, छैटौँदेखि 11औँसम्म हुने भयो। अनि सहायक तह भनेको चाहिँ तपाईँको पाँचौँदेखि तहविहीन भनेको यो तेर्सो, अनि त्यसपछि तहविहीन भनेर यो चाहिँ 4वटा चाहिँ नि सहायकको हुने भयो, 4वटा सहायकको हुने भयो होइन। अनि यो चाहिँ 6वटा चाहिँ अधिकृत तह हुने भयो। 11औँ 1, 10औँ 2, 9औँ 3, 8औँ 4, 7औँ 5 र छैटौँ 6, 6वटा चाहिँ के को हुने भयो अधिकृत तह, 6वटा अधिकृत तह अनि 4वटा चाहिँ सहायक तह हुने भयो है। अब त्यस्तै अरू यसमा के भनेको छ भनेर हेर्दा अब कार्य विवरण र कार्य सम्पादन सम्झौता भनेको प्रदेश सरकारले स्वीकृत गरेको सङ्गठनको कार्य विवरणको आधारमा प्रत्येक कार्यालयको कार्यालय प्रमुखले प्रत्येक पदको काम, कर्तव्य, उत्तरदायित्व, अधिकार र कामको मूल्याङ्कन गर्ने सूचक समेत उल्लेख गरी सङ्गठनको लागि स्वीकृत पदहरूको कार्य विवरण स्वीकृत गरी लागू गर्नुपर्नेछ भने। तर अधिकृत स्तर छैटौँ, सातौँ र आठौँ तहको कार्य विवरण सम्बन्धित सचिवले, नवौँ र दशौँ तहको कार्य विवरण प्रमुख सचिवले र 11औं तहको कार्यविवरण प्रदेश सरकारले स्वीकृत गर्ने छ। त्यस्तै कर्मचारीलाई पद स्थापना गर्दा निजको कार्यविवरण समेत उल्लेख गर्नुपर्नेछ। अनि उप 3 को उपदफा 2 बमोजिम उपलब्ध गराइएको कार्यविवरणका आधारमा कर्मचारीसँग कार्य सम्पादन सम्झौता गरी काममा लगाउन सकिनेछ। तर आयोजना प्रमुख तथा तोकिए बमोजिमको कार्यालय प्रमुखसँग सम्पादन सम्झौता गर्नुपर्नेछ। अनि प्रत्येक पर्यवेक्षकले आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र आफ्नो मातहतको काम गर्ने कर्मचारीलाई उपदफा 1 बमोजिम कार्यविवरणको आधारमा त्यस्तो कर्मचारीले सम्पादन गर्नुपर्ने कार्यको वार्षिक लक्ष्य निर्धारण गरी जिम्मेवारी तोक्नुपर्छ। त्यस्तो वार्षिक लक्ष्य बमोजिम सम्पादित काम समेतको आधारमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिनेछ भनेर। त्यस्तै परिच्छेद 3 है, परिच्छेद 3 मा के छ, निजामती सेवाको दरबन्दी तथा पदपूर्तिको बारेमा छ। परिच्छेद 3 भनेको अब कुनै कार्यालयको सङ्गठन संरचना र दरबन्दी सिर्जना गर्न तथा त्यस्तो सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायले मन्त्रालयको पूर्व स्वीकृति लिई तोकिए बमोजिमको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्नेछ भनेको छ। जस्तै अब उपदफा 2 को 1 बमोजिम सर्वेक्षण गर्दा सर्वेक्षण गरिने कार्यालयको कार्यप्रकृति र कार्यबोझ विश्लेषण गरी दरबन्दी सिर्जना, पुनरावलोकन वा हेरफेर गर्नुपर्ने देखिएमा सोको कारण औचित्य समेत प्रतिवेदनमा खुलाउनु पर्नेछ। त्यस्तै बमोजिम सर्वेक्षण गरी तयार गरिएको प्रतिवेदन सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायले आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति लिई अनि मन्त्रालयमा पठाउनु पर्नेछ र मन्त्रालयले सोको औचित्य समेतको आधारमा मूल्याङ्कन गरी उपयुक्त सङ्गठन र संरचना दरबन्दी प्रस्ताव गरी स्वीकृतिको लागि प्रदेश सरकार समक्ष पेश गर्नुपर्नेछ है। त्यस्तै उपदफा 3, उपदफा 4 को उपदफा 3 बमोजिम पेश भएको प्रस्ताव होइन, अब कर्मचारी चाहियो भनेर पेश भएको प्रस्ताव चाहिँ प्रदेश सरकारले सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्न सक्ने, प्रदेश सरकारले स्वीकृत गर्न सक्नेछ। त्यस्तै त्यो स्वीकृत संरचना र दरबन्दी स्वीकृत भएपछि सम्बन्धित मन्त्रालयले प्रदेश किताबखानामा पद दर्ता गरी पदपूर्तिको प्रक्रिया अगाडि बढाउने छ। प्रदेश सरकारले चाहिँ त्यो के अरे दरबन्दी स्वीकृत गरेपछि त्यसपछि प्रदेश किताबखानामा जाने भयो, त्यहाँ दर्ता हुने भयो खाली पद, अनि त्यहाँबाट बल्ल पदपूर्तिको प्रक्रिया के हुने भयो, सुरु हुने भयो। यो दफा बमोजिम कुनै नयाँ पद सिर्जना भएकोमा उपदफा 5 बमोजिम प्रदेश किताबखानाबाट पद दर्ता भएपछि मात्र त्यस्तो पदमा पदपूर्ति गर्न सकिनेछ, अन्यथा सकिँदैन है। त्यस्तै 7 भनेको यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अस्थायी प्रकृतिका आयोग, समिति, निकाय, सचिवालय, कार्यालय वा आयोजनामा स्थायी दरबन्दी सिर्जना गरिने छैन। त्यस्ता आयोग, सीमित निकाय, सचिवालय, कार्यालय वा आयोजनामा अस्थायी दरबन्दी रहन सक्नेछन् भनेर भनेको छ। त्यस्तै अब यहाँ प्रदेश निजामती सेवाको पदपूर्तिको बारेमा, प्रदेश निजामती सेवाको पदपूर्तिको बारेमा यो यसमा के हुन्छ भने एउटा खुल्ला प्रतियोगिताबाट हुन्छ, अर्को भनेको अन्तर्तह भयो, त्यसपछि आन्तरिक अन्तर्सेवा प्रतियोगिता आन्तरिक भयो होइन। अन्तर्तह भनेको चाहिँ तपाईँको अरू प्रदेशकोले पनि दिन पाउँछ, आन्तरिक सेवा भनेको त्यही प्रदेशमा सेवामा काम गरिरहेकोहरूले दिन्छ। त्यस्तै कार्यक्षमताको मूल्याङ्कनद्वारा, त्यसपछि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा है, कार्यक्षमताको मूल्याङ्कन, अर्को भनेको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको द्वारा। अब चौथोमा चाहिँ के भनेको छ, खुल्लाबाट खुल्दैन। यसमा के छ, आन्तरिक अन्तर्सेवा प्रतियोगितात्मक परीक्षाद्वारा मात्र के हुने भयो, 100% चौथोमा आन्तरिक अन्तर्सेवाबाट मात्र आउने भयो है। त्यस्तै पाँचौँमा चाहिँ 100% खुल्ला हुने भयो, पाँचौँमा तह वृद्धि केही पनि छैन। छैटौँमा चाहिँ खुल्दैन, छैटौँमा चाहिँ के हो त, तह वृद्धि मात्रै, बढुवा मात्रै हुने है, 5 वर्षपछि तह वृद्धि हुन्छ। अनि सातौँमा चाहिँ 50% खुल्ला खुल्छ, 5% अन्तर्तह होइन, अन्तर्तह प्रतियोगिता हुन्छ। त्यस्तै 20% भनेको कार्यक्षमताको मूल्याङ्कनद्वारा, 25% भनेको ज्येष्ठता र तथा कार्यक्षमताको द्वारा भयो होइन। अनि आठौँमा चाहिँ अब तह वृद्धि हुने भयो, सातौँमा खुल्यो, आठौँमा खुल्दैन, किनकि आठौँमा भनेको सातौँमा जो भएको छ त्यसलाई तह वृद्धि हुने भयो। तह वृद्धि भने स्वास्थ्य सेवाका चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सक बाहेक अरू चाहिँ तह वृद्धि हुने भयो। स्वास्थ्य सेवाका चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सकलाई चाहिँ आठौँमा खुल्छ है ओपनबाट।
त्यस्तै आठौँमा 100% खुल्ला हुन्छ के को स्वास्थ्य सेवाका चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सकको हकमा। त्यस्तै नौ तहमा चाहिँ खुल्लामा चाहिँ 10%, 10% भनेको अन्तर्सेवा, 10% भनेको आन्तरिक प्रतिस्पर्धा भनेको त्यही सोही प्रदेशको यो आन्तरिक तथा अन्तर्सेवाको लागि भयो। अनि 10% आन्तरिक तथा अन्तर्सेवा, अनि 35% भनेको कार्यक्षमताको मूल्याङ्कन र 35% भनेको ज्येष्ठताकोबाट स्वास्थ्य सेवा बाहेककोमा है। अथवा स्वास्थ्य सेवामा चाहिँ फेरि 20% खुल्लाबाट खुल्छ, 10% अन्तर्तह, 35% आन्तरिक प्रतिस्पर्धा अनि 35% भनेको कार्यक्षमताको मूल्याङ्कन भयो। त्यसै दशौँ तहमा चाहिँ तह वृद्धि नै हुने भयो। अब एघारौँ तहमा चाहिँ तपाईँको 80% चाहिँ आन्तरिक सरी त्यो के अरे कार्यक्षमताको मूल्याङ्कनबाट हुने भयो 80%, अनि 20% भनेको ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनबाट हुने भयो। त्यस्तै उपदफा 1 बमोजिम चौथो तहको कर्मचारी 5 वर्ष सेवा अवधि पुरा गरेपछि सो तह पाँचौँ तहमा वृद्धि हुनेछ। यसरी तह वृद्धि हुने पद सो तह सिर्जना हुनेछ भनेको छ। तर दफा 95 को खण्ड क को उपखण्ड 1 बमोजिम सजाय पाएकोमा 1 वर्षसम्म र उपखण्ड 2 बमोजिम सजाय पाएकोमा सजाय अवधिभर र निलम्बित भएकोमा निलम्बन भएको अवधिभर तह वृद्धि गरिने छैन भनेको छ। त्योहरू आउँछ है। अब उल्लेखित खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिने अधिकृत नवौं तहको पदको लागि उम्मेद्वार हुन सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर तहको उपाधि हासिल गरेको र सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा वा अन्य कुनै सरकारी सेवाको अधिकृत स्तरको पदमा 5 वर्ष वा प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्थाको अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 7 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। त्यस्तै अर्को भनेको न्यूनतम सेवा र न्यूनतम योग्यता पुरा गरेको कर्मचारी सम्भाव्य उम्मेद्वार हुनेछ भनेको छ। जस्तै प्रशासन सेवाको 11औं तहको सचिवको पदमा बढुवा गर्ने प्रयोजनका लागि प्रदेश प्रशासन सेवा र प्रदेश शिक्षा सेवाको एक तह मुनिको आवश्यक न्यूनतम सेवा अवधि र न्यूनतम योग्यता पुरा गरेको कर्मचारी सम्भाव्य उम्मेद्वार हुनेछ। त्यस्तै प्रदेश सरकारले विशेषज्ञ पद भनी तोकिएको 11औं तहको पदमा सम्बन्धित सेवाभित्रको समूह र उपसमूहको कर्मचारी मात्र बढुवा हुनेछन्। यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेशमा समायोजन भएका कर्मचारी यस ऐन बमोजिम आन्तरिक अन्तर्सेवा प्रतियोगिता तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको लागि यसरी समायोजन हुनु पूर्व बहाल रहेको सेवा समूह उपसमूह एक तह माथिको पदमा उम्मेद्वार हुन सक्नेछन् भनेको छ। जुनसुकै कुरा लेखिएता भए पनि तोकिएको न्यूनतम शैक्षिक योग्यता र बढुवाका लागि आवश्यक पर्ने सेवा अवधि पुरा गरेको र समायोजन ऐन अनुसार प्रदेशमा समायोजन भई आएका सहायक कम्प्युटर अपरेटर, कम्प्युटर अपरेटर र कम्प्युटर अधिकृत पदमा कार्यरत कर्मचारी प्रदेश प्रशासन सेवाको तोकिए बमोजिमको समूह बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुनेछन् भनेको छ। त्यस्तै अब समान तहमा प्रतिस्पर्धा गर्न नपाउने भनेको छ है। यो चाहिँ एकदम पछि सबै प्रदेशहरूले पालना गरेको हो। सङ्घीय सेवा वा जुनसुकै प्रदेश, सङ्घीय सेवा भनेको सङ्घीय निजामती सेवा अथवा जुनसुकै प्रदेश वा जुनसुकै स्थानीय सेवाको समान तहको पदमा कार्यरत रहेको कर्मचारी अथवा प्रदेश निजामती सेवाको खुल्ला वा अन्तर्तह प्रतियोगिताद्वारा पदपूर्ति हुने तह वा पदको समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेद्वार हुन पाउने छैन भनेको छ है। यसमा चाहिँ जुनसुकै सङ्घीय सेवा अथवा जुनसुकै स्थानीय सेवा समान पदमा कार्यरत रहेको कर्मचारी चाहिँ त्यही पदमा रहेको कर्मचारीले चाहिँ बागमती प्रदेशको त्यही पदमा फेरि भ्याकेन्सी भयो भने त्यसमा इक्जाम दिन पाउँदैन। अब पदपूर्ति सम्बन्धी विशेष व्यवस्था चाहिँ प्रदेश निजामती सेवालाई समावेशी बनाउन दफा 8 को उपदफा 1 बमोजिम खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने पदमध्ये 35% पद छुट्याई, सरी 35 होइन 45 है, 45% पद छुट्याई। अब 100% हुन्छ नि त खुल्लामा। अब जुन चाहिँ अब जस्तो 20वटा भ्याकेन्सी आयो भने 20वटा छ भने त्यसलाई 20लाई 100% मानेर त्यसलाई 45% पद चाहिँ छुट्याउने, बाँकी चाहिँ खुल्लामा गयो 55% चाहिँ 45%लाई चाहिँ सोलाई 100%मा 100% मानेर अनि उम्मेदवारबिच छुट्टा छुट्टै प्रतिस्पर्धा गराउने, त्यो भित्र चाहिँ त्यो 45 भित्र यसरी फरक फरक हुने हो। जस्तै महिलाको लागि 38%, 38% भयो महिलाको लागि। त्यस्तै आदिवासी जनजातिको लागि 35%, आदिवासी जनजातिको लागि 35%। त्यस्तै दलितको लागि तपाईँको 9% हैन। त्यस्तै थारूको लागि 5%, थारूको लागि 5%, अनि मधेसीको लागि 4%, अपाङ्गता भएको व्यक्ति 3%, पिछडिएको क्षेत्र 3% अनि अल्पसङ्ख्यक समुदाय 3%। यसलाई चाहिँ फेरि हेरौँ। महिलाको लागि कति छ त? 38% है, बागमतीमा 38% छ। अनि सङ्घमा कति छ? 33% छ। त्यस्तै अब आदिवासी जनजाति 35% छ बागमतीमा, सङ्घमा कति छ? 27% छ। त्यस्तै दलित 9% छ, अनि सङ्घमा कति छ? 9 नै छ है। थारू 5% छ यसमा, मधेसी 4% छ, अनि मधेसीको लागि सङ्घमा कति छ? 22% छ। त्यस्तै अपाङ्गता भएको व्यक्तिको लागि 3%, अनि पिछडिएको क्षेत्र पनि 3%, अनि अल्पसङ्ख्यक पनि 3% है। अब यो तिनवटा त 3 भइहाल्यो। मधेसको लागि 4% मधेसीको लागि, थारूको लागि 5%, अनि दलितको लागि अब 9% सङ्घको बराबर भइहाल्यो। अनि यहाँ दुईटा चाहिँ महिलाको 38% र आदिवासी जनजाति 35%, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि पिछडिएको क्षेत्र भन्नाले प्रदेश सरकारले हरेक 3 वर्षमा प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको मानव विकास सूचाङ्कमा सबैभन्दा पछाडि परेको अन्तिमबाट क्रमशः 5वटा स्थानीय तहलाई पिछडिएको क्षेत्र भनेर त्यो चाहिँ बागमती प्रदेशभित्रैकै हुन्छ है। अल्पसङ्ख्यक समुदाय भन्नाले तोकिए बमोजिमको समुदायलाई जनाउँछ भनेको छ। जुनसुकै कुरा लेखिएता भए पनि यस विशेष सुविधा एक व्यक्तिले सहायक तहमा एकपटक र अधिकृत तहमा एकपटक मात्र, दुईचोटि मात्र उसले आरक्षण लिन पाउनेछ है। कुनै उम्मेद्वार एकभन्दा बढी समूहमा प्रतिस्पर्धा गर्न बाधा पुगेको मानिने छैन। त्यस्तै जुनसुकै लेखिएता भए पनि अपाङ्गता भएका व्यक्तिको लागि छुट्याएको पदमा कुनै खास प्रकृतिको कामको लागि तोकिए बमोजिम अपाङ्गता भएका व्यक्तिहरूबीच मात्र प्रतिस्पर्धा गर्न पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाद्वारा पूर्ति गर्न सकिनेछ। त्यस्तै यो बमोजिम समूहको लागि छुट्याइएको पदमा उम्मेद्वार हुन चाहने व्यक्तिले आफूले बुझाउने दरखास्त फारममा आफू सम्बन्धित समूहको व्यक्ति भएको प्रमाणित हुने सम्बन्धित निकायबाट जारी भएको यो कागजातहरू हुनुपर्यो। पिछडिएको हकमा सम्बन्धित स्थानीय तहले सोही सिफारिस गरेको बासिन्दा हो भने प्रमाणित गरेको कागज हुनुपर्यो हैन। अनि यो अपाङ्गता भएको व्यक्तिहरूमा सो समूहबाट प्रतिस्पर्धा गर्न चाहने उम्मेद्वारले बुझाउने दरखास्तको साथमा प्रचलित कानुन बमोजिमको अपाङ्गता प्रमाणपत्र समेत हुनुपर्नेछ, पेश गर्नुपर्यो हैन। अपाङ्गताको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको प्रदेश लोकसेवा आयोगको सिफारिसमा नियुक्त हुने भनेको छ। यो भनेको प्रदेश निजामती सेवा खुल्ला प्रतियोगिता, आन्तरिक अन्तरसेवा प्रतियोगिता र अन्तरतह प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमा प्रदेश लोकसेवा आयोगको सिफारिसबाट नियुक्ति हुनेछ। त्यो भनेको प्रदेश लोकसेवा आयोगको सिफारिसबाट मात्र नियुक्ति हुनेछ। त्यस्तै अब के अरे दफा 8 बमोजिम पदपूर्तिको लागि निर्धारण गरेको प्रतिशत बमोजिम प्रदेश लोकसेवा आयोगले पद सङ्ख्या निर्धारण गरी विज्ञापन गर्नेछ। त्यस्तै पदपूर्तिका लागि माग गर्ने भनेको छ। प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले त्यसरी पद रिक्त भएको मितिले पद रिक्त भएको कति दिन त 15 दिनभित्र है, 15 दिनभित्र सो विवरण आफूभन्दा माथिल्लो कार्यालयमा पठाउनु पर्नेछ। त्यो कार्यालय प्रमुखले चाहिँ त्यो पद रिक्त भएको मितिको 15 दिनभित्र सोको विवरण आफूभन्दा माथिल्लो कार्यालयमा, यो 15 दिन चाहिँ एकदम याद गरेर राखौँ है, 15 दिनभित्र चाहिँ सोको विवरण आफूभन्दा माथिल्लो निकायमा कार्यालयमा पठाउनु पर्नेछ। अब त्यो रिक्त पदको जानकारी प्राप्त भएपछि माथिल्लो जुन कार्यालयमा प्राप्त भयो सरुवाद्वारा पदपूर्ति गर्न सकिने भए पूर्ति गर्ने र नसकिने भए अधिकृत स्तरको पदको हकमा सेवा सञ्चालन गर्ने मन्त्रालय मार्फत माग फारम भरी मन्त्रालयमा पठाउनु पर्नेछ र सहायक तहको पदको हकमा पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगमा पठाउन सम्बन्धित कार्यालयलाई लेखी पठाउनु पर्नेछ। उसले चाहिँ प्रदेश लोकसेवा आयोगमा मागको लागि पठाऊ भनेर कार्यालयलाई लेखेर पत्र पठाउनु पर्यो। त्यस्तै कार्यालयले अधिकृत स्तरको रिक्त पदको लागि प्रदेश लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम निर्धारित समयमा प्रदेश लोकसेवा आयोगमा पुग्ने गरी पदपूर्तिका लागि माग पठाई सेवा सञ्चालन गर्ने मन्त्रालयलाई समेत जानकारी गराउनु पर्नेछ।
त्यस्तै उपदफा 3 बमोजिम मन्त्रालयले प्रदेश निजामती सेवाको पदपूर्तिका लागि माग गर्दा उपदफा 1 बमोजिम रिक्त हुन आएको पद र सोको आर्थिक वर्षभित्र अनिवार्य अवकाश तथा बढुवाद्वारा रिक्त हुने पद समेत यकिन गरी माग गर्नुपर्नेछ। त्यस्तै उपदफा 2 बमोजिम सहायक तहको पदमा पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगमा माग गर्न लेखी आएपछि अब उसले चाहिँ प्रदेश लोकसेवामा माग गर्न आइसकेपछि सम्बन्धित कार्यालयले प्रदेश लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम निर्धारित समयमा मागको आकृति फारम भरी सो आयोगमा पठाउनु पर्ने छ र त्यसको जानकारी माथिल्लो मैले यो पठाएँ है मागको लागि भनेर त्योभन्दा माथिल्लो तहमा के त जानकारी पत्र पठाउनु पर्ने छ। पदपूर्तिमा बन्देज भनेको कुन कन्डिसनमा हुन्छ भने प्रदेश निजामती सेवाको पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन भनेको छ। यो भनेको अब लोकसेवा आयोगको बाहेक अन्य तरिकाबाट चाहिँ पदपूर्ति गरिने छैन। यदि त्यस्तो नियुक्त भयो भने त्यसलाई स्वतः बदर मानिनेछ अनि त्यसरी नियुक्त भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा चाहिँ नियुक्त गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भनेको छ। त्यस्तै प्रदेश निजामती सेवाको अस्थायी पदमा नियुक्त वा बढुवा भएको कर्मचारीले पुल दरबन्दी वा अन्य कुनै किसिमको कुनै स्थानमा पदाधिकार राखी निकायमा खटाइएको वा नियुक्त गरिएको वा यस बमोजिम स्वीकृत गरिएको अस्थायी दरबन्दीमा काज वा अन्य रूपमा खटाएको कारणले मात्र त्यस्तो दरबन्दी रिक्त मानी कुनै पनि बेहोराको पदपूर्ति गर्न पाइने छैन। त्यस्तै ज्यालादारी र करारमा नियुक्त गर्न नपाइने हो। अब त्योभन्दा के अरे प्रदेश लोकसेवा आयोगले जुन चाहिँ खुल्ला प्रतियोगिताबाट लिन्छ त्योभन्दा बाहेक अनि ज्यालादारी र करारमा नियुक्त गर्न पाइने छैन भनेको छ। त्यस्तै नियुक्ति र पद स्थापना गर्ने अधिकारी को हुनेछ भने अधिकृत स्तर 11औं तहको पदमा चाहिँ प्रदेश सरकारले नियुक्त गर्छ, प्रदेश सरकार र मन्त्री परिषदले। त्यस्तै अधिकृत स्तर 10औं र 9औं तहको पदमा प्रमुख सचिवले गर्छ तथा 8औं, 7औं र 6औं वा सो सरहको पदमा सम्बन्धित मन्त्रालयको सचिवले नियुक्त गर्छ। अब यहाँ हेरौँ, अधिकृत 11औं तहकोमा प्रदेश सरकारको मन्त्री परिषदले, अधिकृत 10औं र 9औंकोहरूमा प्रमुख सचिवले, 8औं, 7औं र 6औंको हकमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले नियुक्ति र पदस्थापन गर्नेछ। यसै गरी नियुक्तिको सूचना प्रदेश राजपत्रमा प्रकाशित हुन्छ अधिकृतको लागि चाहिँ हैन। त्यस्तै प्रदेश निजामती सेवाको सहायक तह वा सो सरहको पदमा चाहिँ विभागीय प्रमुख वा अधिकृत स्तरको कार्यालय प्रमुखले नियुक्ति गर्दछ। नियुक्ति र पदस्थापना गर्ने जिम्मेवारी भएको व्यक्ति वा पदाधिकारीले यस ऐनले तोकेको अवधिभित्र नियुक्त एवं पदस्थापन नगरेमा निजलाई प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। त्यस्तै उम्मेद्वार हुनको लागि अयोग्यता भनेको प्रदेश निजामती सेवाको पदमा उम्मेद्वार हुन सक्ने छैनन् भन्यो। सहायक स्तर 5औं तहको लागि 18 वर्ष उमेर पुरा नभएको व्यक्ति चाहिँ उम्मेद्वार हुन पाउने छैन। यसको मतलब 18 वर्ष पुगेपछि मात्र सहायक स्तर 5औंको लागि उम्मेद्वार हुन पाउनेछ। त्यस्तै अधिकृत स्तर 7औं तह वा सोभन्दा माथिको पदमा 21 वर्ष पुरा नभएको व्यक्तिले चाहिँ त्यसको लागि इक्जाम दिन पाउँदैन। त्यसको मतलब 21 वर्ष पुरा भएको हुनुपर्नेछ अधिकृत स्तरको लागि हैन, 7औं वा सोभन्दा माथिको पदमा। त्यस्तै पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पुरा भएको भए पनि अयोग्य हुने भयो। पुरुषले चाहिँ 35 वर्षसम्म मात्र इक्जाम दिन पाउने भयो भने महिला उम्मेद्वारको हकमा 40 वर्ष हुन्छ। त्यस्तै सङ्घीय निजामती सेवाको स्थायी कर्मचारी जुनसुकै प्रदेशको निजामती सेवाको स्थायी कर्मचारी समायोजन ऐन बमोजिम स्थानीय सेवामा समायोजन भएका तथा यो ऐन प्रारम्भ भएपछि सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा वा जुनसुकै स्थानीय तहको स्थानीय सेवामा स्थायी नियुक्त भई सेवामा बहाल रहेको कर्मचारीको हकमा उमेर हद लाग्ने छैन। प्रदेश निजामती सेवाको 9औं तहको पदका लागि हुने खुल्ला प्रतियोगितामा 45 वर्ष उमेर ननागेको व्यक्ति उम्मेद्वार हुन सक्नेछ। 45 वर्ष उमेर ननागेको व्यक्ति उम्मेद्वार हुन सक्नेछ। त्यस्तै अर्को भनेको हाम्रो के भनेको छ, यो चाहिँ तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता हासिल नगरेको भए पनि उसले चाहिँ नियुक्त हुन पाएन। त्यस्तै भविष्यको जुनसुकै सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको भए पनि त्यो अयोग्य भयो। गैर नेपाली नागरिक पनि अयोग्य भयो, त्यसले दिन पाउँदैन। भ्रष्टाचार कृत्य, राष्ट्र विरुद्ध जासुसी, लागु औषध अनि कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन त्यस्तोमा परेको छ भने पनि अदालतबाट कसुरदार ठहरिएको छ भने पनि दिन पाएन।
विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको छ भने पनि उसले पाएन। अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था भनेको छ। प्रदेश लोकसेवा आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारहरूमध्येबाट अस्थायी नियुक्त गर्ने प्रयोजनका लागि छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्नेछ। अस्थायीको लागि पहिला चाहिँ नि सिफारिस भएको निकाल्छ, त्यसपछि वैकल्पिक उम्मेद्वार निकाल्छ, त्यसपछि अस्थायी सूची निकाल्छ। हो, त्यो अस्थायी जुन सूची हुन्छ त्यस प्रदेश निजामती सेवाको रिक्त पदमा अस्थायी नियुक्ति गर्नुपर्ने, यदि कुनै कन्डिसनमा अस्थायी नियुक्ति गर्नुपर्ने भयो भने मन्त्रालयले प्रदेश लोकसेवा आयोगकोमा लेखी पठाउनु पर्नेछ र त्यो लेखी पठाएकोमा प्रदेश लोकसेवा आयोगले त्यो बमोजिम योग्यता क्रमको सूचीमा रहेको व्यक्तिलाई सम्बन्धित मन्त्रालयको मागको आधारमा अस्थायी नियुक्ति गर्न माग सिफारिस गरी पठाउनेछ। त्यस्तै उपदफा 3 बमोजिम सिफारिस भएका व्यक्तिलाई बढीमा 6 महिनाको लागि सम्बन्धित मन्त्रालयलाई अस्थायी नियुक्ति कतिसम्म गर्न सकिनेछ भनेर आउन सक्छ। त्यो भनेको बढीमा 6 महिनासम्मको लागि मात्र है। त्यस्तै अस्थायी नियुक्तिले गरेको जानकारी सम्बन्धित मन्त्रालयलाई कति दिनभित्र दिनुपर्छ भने 7 दिनभित्र दिनुपर्छ। अस्थायी नियुक्ति गरेको जानकारी सम्बन्धित मन्त्रालयले 7 दिनभित्र कुन चाहिँ केन्द्रीय अर्को जुन चाहिँ सङ्घीय मन्त्रालय हो, सङ्घीय भन्नाले त्यसको चाहिँ मुख्य मन्त्रालय भनौँ न, त्यसलाई दिनुपर्नेछ। त्यस्तै यस दफा विपरीत कसैले अस्थायी नियुक्ति गरेमा नियुक्त गरेको व्यक्तिले खाइपाई आएको नियुक्ति गरेको व्यक्तिले भत्ता अन्य सुविधा रकम नियुक्त गर्ने कर्मचारी वा पदाधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। त्यस्तै पदाधिकार र जिम्मेवारीको बारेमा भनेको छ। देहायको अवस्थामा कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहनेछ भनेको आफ्नो पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, बिदामा रहेको अवधिभर, निलम्बनमा रहेको अवधिभर, अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभर र काजमा खटिएको अवधिभर। त्यस्तै देहायको अवस्थामा बाहेक कुनै कर्मचारीलाई जिम्मेवारी नदिई 30 दिनभन्दा बढी अवधिसम्म राख्न सकिने छैन। लामो बिदामा रह्यो भने जिम्मेवारीबाट हटाउन सक्नेछ अथवा 30 दिनसम्म जिम्मेवारी विहीन बनाउन सकिनेछ, किनकि बिदामा भयो राख्न सकिने छैन। त्यस्तै अब निलम्बन भएकोलाई पनि अब राख्न पाइयो। सेवा समूह अनुसार पद वा दरबन्दी नभई फाजिलमा परेमा राख्न पाइयो। दफा 2 कुनै कर्मचारीलाई पदीय जिम्मेवारी नदिई राखेमा जिम्मेवारी दिई काममा लगाउनु पर्ने दायित्व भएको पदाधिकारीलाई विभागीय कारबाही हुन्छ नदियो भने। अब चाहिँ सुरुमा नियुक्त हुँदाखेरि निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। सिफारिस व्यक्तिले तोकिए बमोजिमको ढाँचामा निरोगिता दिनु, त्यो चाहिँ प्रदेश निजामती सेवाको नियुक्त गरिने छैन, अन्यथा त्यो भनेको प्रदेश सरकारमा सूचीकृत चिकित्सकबाट अथवा निरोगिताको प्रमाणपत्र नेपाल सरकार वा त्यो हुनुपर्ने शपथ ग्रहण हुनुपर्नेछ। एकचोटि शपथ ग्रहण हुन्छ। पहिलो पटक नियुक्ति भएको कर्मचारीले आफ्नो कार्यभार सम्हाल्नु अघि तोकिए बमोजिमको शपथ ग्रहण गर्नुपर्नेछ। परीक्षणकाल चाहिँ महिलाको लागि 6 महिना र पुरुषको लागि 1 वर्ष हुनेछ। नयाँ नियुक्ति गर्दा महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष परीक्षणकाल हुनेछ। परीक्षणकालमा निजको काम सन्तोषजनक नभएमा वा ऐन अन्तर्गत बनेको नियमावली बमोजिम आचरण विपरीत कुनै काम गरेमा निजको नियुक्त अख्तियारवालाले बदर गर्नेछ। परीक्षणकालमा नियुक्त बदर नगरिएको कर्मचारी चाहिँ परीक्षणकाल समाप्त भएपछि स्वतः परीक्षणकाल समाप्त भएको सदर भएको मानिनेछ। र अनि त्यसपछि व्यक्तिगत विवरण चाहिँ प्रदेश निजामती सेवामा नियुक्त भएको व्यक्तिले अनि नियुक्ति भएको 1 महिनाभित्र है, नियुक्ति भएको 1 महिनाभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिटोल भरी कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ 1 महिनाभित्र। अनि त्यो जुन चाहिँ एक महिनाभित्र के अरे कार्यालयमा पेश गर्यो त्यो व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले प्राप्त गरेको कार्यालय प्रमुखले चाहिँ प्राप्त गरेको 15 दिनभित्र प्रमाणित गरी आवश्यक कागजात सहित प्रदेश किताबखानामा पठाउनु पर्नेछ है। 15 दिन, यो चाहिँ एकदम याद गरौँ, 15 दिन। सुरुको नियुक्ति भएको 1 महिनाभित्र चाहिँ कर्मचारीले त्यो कार्यालयमा आफ्नो सिट्रोल के अरे व्यक्तिगत विवरण भरेर पठाउनु पर्यो। त्यो व्यक्तिगत विवरण सम्बन्धित कार्यालयले प्राप्त गरेको 15 दिनभित्र चाहिँ अनि प्रमाणित गरी आवश्यक कागजातसहित प्रदेश किताबखानामा पठाउनु पर्यो। अब त्यो व्यक्तिगत विवरण प्राप्त भएको मितिले 15 दिनभित्र किताबखानाले पाएको 15 दिनभित्र दर्ता गरी सम्बन्धित कर्मचारीलाई सङ्केत नम्बर उपलब्ध गराउनु पर्नेछ। त्यस्तो सङ्केत नम्बर त्यस्तो कर्मचारीको सरुवा, बढुवा र पत्रचार लगायतमा प्रयोग गरिनेछ। कर्मचारीको व्यक्तिगत विवरण दुरुस्त राख्न लगाउने जिम्मेवारी सम्बन्धित विभागीय प्रमुखको हुनेछ।
त्यस्तै अब कायम मुकायम र निमित्तको बारेमा छ। यहाँ चाहिँ कुनै पनि विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा वा त्यस्तो पदमा बाल बाला कर्मचारी 15 दिनभन्दा बढी है, 15 दिनभन्दा बढी समयसम्म बिदामा बसेमा वा प्रचलित कानुन बमोजिम कारबाहीमा परेमा चाहिँ अनि तत्काल काम चलाउनको लागि कायम मुकायम राख्नुपर्ने हुन्छ। अनि त्यो भने बढुवाको लागि सम्भाव्य उम्मेदवारलाई चाहिँ कायम मुकायम समान स्तरको हैन कर्मचारीलाई राख्न मिल्यो। के भन्छ सम्भाव्य उम्मेदवार भइसक्यो एक तह मुनिको कर्मचारीलाई बढीमा 6 महिनाको लागि है कायम मुकायम कतिसम्म राख्न मिल्छ त बढीमा 6 महिनाको लागि मुकायम गर्न सकिन्छ। त्यसपछि उपदफा 1 बमोजिम कुनै पदमा कायम मुकायम करार गरिसकेपछि कायम मुकायम भइसकेपछि पुनः सोही पदमा कायम मुकायम करार गर्न सकिने छैन भनेको फेरि त्यही पदमा काम भएर आउन पाउने छैन। त्यो विपरीत कुनै कर्मचारीलाई फेरि कायम मुकायम मुकर गरेर निजले सो पदमा रहँदा खाइ पाइ आएको तलब भत्ता र अन्य सुविधा बापतको रकम त्यो के अरे कामु कायम गर्ने पदाधिकारीबाट चाहिँ असुल उपर गरिनेछ। कुनै कार्यालय प्रमुख कुनै कारणले कार्यालय अनुपस्थित भएमा निज मातहतको दरबन्दी वा विशेष दरबन्दीभित्रको रिक्त पद सम्बन्धी काजमा खटिएको कर्मचारीमध्ये वरिष्ठतम कर्मचारी को निमित्त जनाई दैनिक कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। दैनिक कार्य सञ्चालन भन्नाले आर्थिक दायित्व पर्ने कार्य सञ्चालन भन्नाले आर्थिक अर्धन्यायिक प्रकृतिको कार्य र प्रचलित कानुनको कार्यालयको प्रमुखले आफैले गर्नुपर्ने भनी तोकिएको कार्य बाहेक है त्यस्तो पदले दैनिक रूपमा सम्पादन गर्नुपर्ने सामान्य प्रशासनिक कार्य चाहिँ गर्न सकिनेछ। त्यस्तै अब सचिवको पदावधि कति हुने त, प्रदेश सचिवको पदावधि कति हुने त 5 वर्षको हुने भने चाहिँ अब यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। अनि सचिवको पदावधि 5 वर्षको हुनेछ। तर समायोजन ऐन बमोजिम प्रदेश निजामती सेवाको 11औं तहमा समायोजन भई आएको कर्मचारीको पदावधि सङ्घीय निजामती सेवा ऐन बमोजिम हुनेछ। त्यस्तै अतिरिक्त समूह रहने भनेको चाहिँ कन्डिसन भनेको अतिरिक्त समूह भनेको यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएता भए पनि मन्त्रालयमा एक अतिरिक्त समूह रहनेछ भने। कुनै पनि कार्यालयमा फाजिलमा रहेका कर्मचारीको पदाधिकार उपदफा 1 बमोजिम समूहमा सार्न सकिनेछ। अब उपदफा 1 मा जुनसुकै कुरा लेखिएता भए पनि दफा 18 को उपदफा 2 को अवस्थामा बाहेक अन्य अवस्थामा कर्मचारी 2 महिनाभन्दा बढी अतिरिक्त समूहमा राखिने छैन। अतिरिक्त समूहमा कतिभन्दा बढी राखिने छैन भनेर सोध्न सक्छ। त्यो भनेको 2 महिनाभन्दा बढी चाहिँ अतिरिक्त समूहमा राख्न सकिने छैन। त्यस्तै परिच्छेद 4 मा छ सरुवा र काजको बारेमा छ। सरुवा गर्ने अधिकार कसलाई हुनेछ? कर्मचारी सरुवा गर्ने अधिकार तोकिए बमोजिमको आधार तोकिएको अधिकारीलाई हुनेछ। अधिकृत स्तर 11औं तह वा सो सरहको कर्मचारीलाई प्रदेश सरकारले सरुवा गर्छ। त्यस्तै अधिकृत 9औं र 10औं तहको कर्मचारीलाई प्रमुख सचिवले सरुवा गर्छ। त्यस्तै एक मन्त्रालय वा अन्तर्गतको कार्यालयको कर्मचारी अर्को मन्त्रालय वा अन्तर्गत कार्यालय प्रमुख सचिवले सरुवा गर्छ। त्यस्तै मन्त्रालय एवं मातहतका अधिकृत स्तर 8औं तहका कर्मचारीलाई सम्बन्धित मन्त्रालयको सचिवले सरुवा गर्नेछ। त्यस्तै प्रदेश प्रशासन सेवा लेखा समूहका कर्मचारीले आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिवले सरुवा गर्छ, लेखाको र प्रशासनको सेवा होइन। त्यस्तै कर्मचारीलाई यथासम्भव सबै भौगोलिक क्षेत्रको अनुभव दिलाउने र पूर्वानुमान योग्य हुने गरी तोकिए बमोजिमको आधारमा चक्रीय रूपमा सरुवा गरिनेछ। कुन रूपमा सरुवा भनेको चक्रीय रूप। जुनसुकै कुरा लेखिएता भए पनि सबै भौगोलिक क्षेत्रमा पद नभएका सेवा समूह र तहका कर्मचारी पद भएको क्षेत्रमा तोकिए बमोजिम सरुवा गर्न सकिनेछ। कर्मचारीलाई सामान्यतया 2 वर्ष पुरा नभई अर्को कार्यालयमा सरुवा गरिने छैन। 2 वर्षसम्म चाहिँ अर्को कार्यालयमा सरुवा गर्न सकिने छैन। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि दियाएको अवस्थामा सहायक तहका कर्मचारीलाई सरुवा गर्ने अधिकार प्राप्त अधिकारीभन्दा एक तह माथिको अधिकारीको सहमति लिई र अधिकृत तहको कर्मचारीलाई मन्त्रालयको सहमति लिई सो बमोजिम अवधि पुरा नभई सरुवा गर्न सकिनेछ। त्यस्तै कुनै स्थानमा कार्यरत कर्मचारी अशक्त भई वा सो स्थानमा निजको उपचार हुन नसकेमा देखिएको कुरा नेपाल सरकार वा प्रदेश सरकारको गठित मेडिकल बोर्डले सिफारिस गरेमा चाहिँ सरुवा गर्न सकिनेछ। त्यो भनेको कुनै कर्मचारी निजको काम कारबाही, व्यवहार र आचरणको कारण कार्यरत कार्यालयमा राखी उपयुक्त नभएको पर्याप्त आधार र कारण भएमा पनि सकिन्छ। त्यस्तै निजामती सेवाको कुनै पद दरबन्दी कटौती भई वा सो दरबन्दी कार्यरत कर्मचारी फाँजिलमा परेमा पनि गर्न सकिनेछ भनेको। त्यस्तै अर्कोमा जाउँ हामी। अर्को भनेको भौगोलिक क्षेत्रको वर्गीकरण गरिएको छ हैन, यो अहिले आउँछ। काज सम्बन्धी व्यवस्था भनेको कर्मचारीले सामान्यतया एउटा कार्यालयबाट अर्को कार्यालयमा काजमा खटाउने छैन, सामान्यतया चाहिँ खटाउने छैन। तर अब यहाँ 2 मा भनेको छ कर्मचारीको विशिष्ट ज्ञान, सिप, योग्यता र अनुभवको उपयोग गर्न आवश्यक परेमा अवस्थामा निज कार्यरत मन्त्रालय, सचिवालय वा आयोग अन्तर्गतको कार्यालयमा एक वर्षमा बढीमा 3 महिनाको लागि मात्र काजमा खटाउन सकिनेछ। एक वर्षमा बढीमा 3 महिना है। तर भनेको छ फेरि निर्वाचन, लेखा परीक्षण, परीक्षा सञ्चालन तथा तथ्याङ्क सङ्कलन, तालिम, नापीटोली, सर्वेक्षण, कुनै घटनाको जाँचबुझ वा छानबिन, महामारी, सङ्क्रमण रोग नियन्त्रण, विपद व्यवस्थापन लगायतका काम र अस्थायी प्रकृतिका आयोग वा समितिको काम गर्न कुनै कर्मचारीलाई सम्बन्धित मन्त्रालय, सचिवालय वा आयोगले मन्त्रालयको सहमति लिई घटीमा एक वर्षसम्म काजमा खटाउन सक्नेछ। कुनै कर्मचारीलाई प्रदेश निजामती सेवाको पद नभएको निकाय वा प्रदेश सरकारको आयोजनाका लागि स्वीकृत अस्थायी दरबन्दी काज खटाउँदा सहायक तहका कर्मचारीको हकमा सम्बन्धित मन्त्रालय र अधिकृत तहका कर्मचारीको हकमा मन्त्रालयको सहमति लिई बढीमा एक आर्थिक वर्षका लागि खटाउन सकिनेछ। उपदफा 3 बमोजिम कुनै मन्त्रालय, सचिवालय, आयोगको कर्मचारी अर्को मन्त्रालय, सचिवालय, आयोगमा अन्तर्गत काजमा खटाउनु पर्ने भएमा काजमा खटिने निकायको माग र कर्मचारीको पदाधिकार रहेको निकायमा सहमति मन्त्रालयले काज खटाउन सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए पनि कुनै पनि कर्मचारीले कार्यालय प्रमुखको पदमा पदाधिकार राखी अन्यत्र निकाय आयोजनामा काज खटाइने छैन भनेको छ है। अब अर्को मन्त्रालय, सचिवालय, आयोगलाई आवश्यक परेको माग गर्ने निकायले अनुरोध र पदाधिकार रहेको निकायको सहमतिमा मन्त्रालयले बढीमा 3 महिनाको लागि काज खटाउन सकिनेछ। अनि काजको अवधि समाप्त हुनासाथ सम्बन्धित कार्यालय प्रमुखले त्यस्तो कर्मचारीको पदाधिकार रहेको कार्यालयमा हाजिर हुन रमाना दिई पठाउनु पर्नेछ। त्यस्तै दफा बमोजिम काज अवधि समाप्त भएपछि पदाधिकार रहेको निकायमा हाजिर हुन नजाने कर्मचारीलाई त्यस्तो अवधिको तलब भत्ता भुक्तानी गर्नु हुँदैन। त्यस्तो कर्मचारीलाई तलब भुक्तानी गरेमा सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र भुक्तानी लिने कर्मचारीबाट असुल उपर गर्नुपर्नेछ भनेको छ। त्यस्तै भनेको छ जुनसुकै कुरा लेखे तापनि कर्मचारी सम्बन्धित मन्त्रालयको माग बमोजिम प्रदेश निजामती सेवाको समान तहको मिल्दो रिक्त पदमा एक पटकमा बढीमा एक वर्षको लागि खटिएको निकायबाट तलब भत्ता खाने गरी काज खटाउन सकिनेछ हैन, यस्तो भनेर भनेको छ। अनि त्यस्तै अब परिच्छेद 5 मा छ तह वृद्धि र बढुवा। ज्येष्ठता गणना सम्बन्धी विशेष व्यवस्था छ। प्रदेशमा समायोजन भएका कर्मचारीको ज्येष्ठता गणना गर्दा समायोजन हुनु पूर्वको साबिकको सेवा समूहबाट समान तहको पदमा स्थायी नियुक्ति पाएको मितिबाट कायम हुने गरी सेवा अवधि गणना गरिनेछ। त्यस्तै ज्येष्ठता कायम गर्न नसकिएकोमा सिफारिस योग्यता क्रम सम्बन्धित सेवा समूहमा आधारमा नै छुट्याउनु पर्नेछ भनेको छ। त्यस्तै तह वृद्धि सम्बन्धी विशेष व्यवस्था छ। यसमा चाहिँ तह वृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्ष सेवा अवधि पुरा भएको हुनुपर्नेछ। पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 95% अङ्क है, औसत 5 वर्ष पुरा भएको हुनु पर्यो। 5 वर्षको मूल्याङ्कनमा औसत 95% अङ्क प्राप्त गरेको हुनु पर्यो। त्यसपछि न्यूनतम शैक्षिक योग्यता हासिल गरेको हुनु पर्यो। त्यस्तै प्रदेश निजामती सेवा कर्मचारीको देहाय बमोजिमको सम्बन्धित सेवा समूह र उपसमूहभित्र तहवृद्धि गरिनेछ भनेको। त्यस्तै हालको तह, तहवृद्धि हुने तह अनि स्वास्थ्य सेवा र प्रदेश निजामती स्वास्थ्य, यो चाहिँ स्वास्थ्य सेवा बाहेकको हो, यो चाहिँ स्वास्थ्य सेवाको लागि। अब पाँचौँ छ भने छैटौँ हुन्छ हैन, पाँचौँबाट छैटौँ सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्राप्त तह वा कक्षा 12 उत्तीर्णको के हुनु पर्यो, न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो। अब स्वास्थ्यमा पनि के भन्यो, सम्बन्धित कानुनले तोकेको न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो। त्यस्तै सातौँबाट आठौँको लागि पनि सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह ब्याचलर गरेको हुनु पर्यो। अनि स्वास्थ्यमा पनि के भने न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो तोकेको होइन। त्यस्तै नवौँ र दसौँ, नवौँबाट दसौँमा जान भने समूहसँग सम्बन्धित निकायमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो र त्यसमा चाहिँ स्वास्थ्यमा पनि कानुनले तोकेको न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो।
प्रत्येक वर्षको साउन 1 गते र माघको 1 गतेदेखि लागू हुने गरी तह वृद्धि गर्ने। साउन 1 गतेदेखि र माघको 1 गतेदेखि वर्षमा दुईचोटि हुने भयो। एउटा साउन 1 गतेबाट लागू हुने गरी, अर्को माघको 1 गतेबाट लागू हुने गरी। तह वृद्धिका लागि सेवा अवधि गणना गर्दा समायोजन हुनु पूर्व कायम रहेको सेवा समूहको सम्बन्धित समान श्रेणी वा तहमा कायम रहेको अवधि समेत गणना हुनेछ। तह वृद्धि हुँदा त्यस्तो पद स्वतः माथिल्लो तहमा पदमा कायम हुनेछ र त्यसरी तह वृद्धि भएको कर्मचारी जुनसुकै कारणले सो पदमा नरहेमा त्यस्तो पद साबिककै तहमा कायम रहनेछ। त्यस्तै उपदफा 1 बमोजिम तह वृद्धि गर्दा सम्बन्धित कर्मचारीले खाइपाई आएको तलबभन्दा घटी हुने भएमा खाइपाई आएको तलबभन्दा घटी नहुने गरी ग्रेड चाहिँ मिलान गरिनेछ। अधिकृत दशौं तहमा तह वृद्धि गर्दा प्रमुख सचिवले र अधिकृत आठौं तहमा तह वृद्धि गर्दा सम्बन्धित मन्त्रालयको सचिवले गर्नेछ। यसरी गरिएको तह वृद्धिको जानकारी मन्त्रालय, प्रदेश किताबखाना र प्रदेश लोक सेवा आयोगलाई निर्णय भएको मितिले 15 दिनभित्र दिनुपर्नेछ। तह वृद्धि भएको जानकारी चाहिँ लोक सेवा आयोगलाई निर्णय भएको मितिले 15 दिनभित्र प्रदेश लोक सेवा आयोग अनि त्यसपछि प्रदेश किताबखाना र मन्त्रालयलाई जानकारी 15 दिनभित्र जानकारी दिनुपर्छ। यस दफामा जुनसुकै कुरा लेखिएता भए पनि यो ऐन प्रारम्भ हुँदाका बखत प्रदेश निजामती सेवाको अधिकृत सातौं पशु चिकित्सकको र कार्यरत कर्मचारी स्वतः आठौं तहमा तह वृद्धि हुनेछन्। यसरी तह वृद्धि हुने पद स्वतः सिर्जना हुनेछ र साबिकको पद स्वतः खारेज हुनेछ। त्यस्तै बढुवाका लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता के हुनेछ भनेको छ। अब बढुवाको लागि चाहिँ कार्यक्षमताको मूल्याङ्कन तथा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन बढुवा हुने पदहरूमा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन सेवा समूह र उपसमूह पदमा बढुवा हुन सम्भाव्य उम्मेद्वार हुने पदको तल्लो पदमा सेवाकालीन तालिम लिएको, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुन बढुवाका लागि पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 95% अङ्क प्राप्त गरेको र विज्ञापन हुनुभन्दा अघिको असार मसान्तसम्मको देहाय बमोजिमको न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता पुगेको हुनुपर्नेछ। बढुवा हुने पद भनेको बढुवा हुन लागेको अवधि र न्यूनतम शैक्षिक योग्यता। 11औंको लागि 10औं तहमा कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्यो। अनि त्यसपछि न्यूनतम शैक्षिक सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्यो। अधिकृत आठौं तहमा कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्यो। सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक गरेको हुनुपर्ने। सातौंको लागि छैटौं तहमा कम्तीमा 5 वर्ष अवधि पुरा गरेको, सेवा अवधि पुरा गरेको र स्नातक तह उत्तीर्ण गरेको। स्पष्टीकरण भने तल्लो पदमा सेवाकालीन तालिम लिएको भन्नाले सातौं तहको पदमा लागि पाँचौं वा छैटौंको पाँचौं वा छैटौं तहमा नवौं तहको पदका लागि सातौं वा आठौं र 11औं तहको पदका लागि नवौं वा दशौं तहमा न्यूनतम 30 कार्यदिनको सेवासँग सम्बन्धित तालिम लिएको हुनुपर्नेछ भनेको छ। अनि यसमा प्रयोजनका लागि निजामती सेवामा समायोजन भइआएका कर्मचारीको हकमा चाहिँ के हुने भनेको छ। 11औं तहको लागि अधिकृत 10औं र नवौं समायोजन पूर्वको राजपत्राङ्कित द्वितीय श्रेणीको सेवा अवधि गरी कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको, नवौंका लागि र आठौं सातौंको लागि राजपत्र तृतीय श्रेणीको सेवा अवधि गरी कम्तीमा 5 वर्ष अवधि पुरा गरेको हुनु पर्यो। त्यस्तै अधिकृत सातौं तहका लागि छैटौं र पाँचौंमा चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीको सेवा अवधि गरी कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। यस उपदफा बमोजिम एकपटक बढुवा भइसकेको कर्मचारी पुनः बढुवा हुनु परेमा उपदफा 1 बमोजिम सेवा अवधि पुरा गरेको हुनुपर्नेछ। अनि त्यसमा कर्मचारी बढुवाको योग्यता सम्बन्धी व्यवस्था यो छ। एउटै तहमा कम्तीमा 15 वर्षसम्म बहाल रहेको 10औं तह र सोभन्दा मुनिका कर्मचारी 56 बमोजिम अवकाश हुन 1 महिना बाँकी भएमा निजलाई एक तह माथिको पदमा बढुवा गरिनेछ। बढुवाका लागि सम्बन्धित उम्मेद्वार हुन नपाउने र तहवृद्धि रोक्का हुने कन्डिसनहरू के के हुन् त भनेको छ। बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने छैन र उक्त अवधिभर निजको तह वृद्धि समेत रोक्का गरिनेछ। कुन कन्डिसनमा भने निलम्बन भएको अवधिभरसम्म बढुवाको लागि योग्य हुने छैन। बढुवा रोक्का भएको र बढुवा रोक्का भएको अवधिभरसम्म, तलब वृद्धि रोक्का भएको र तलब वृद्धि रोक्का भएको अवधिभरसम्म हैन। त्यस्तै अर्को भनेको दफा 45 बमोजिम सेवा र समूह परिवर्तन, सेवा समूह र परिवर्तन भएको मितिले 3 वर्षको अवधिभरसम्म, 3 वर्षको अवधिभरसम्म।
त्यस्तै प्रदेश स्वास्थ्य सेवाको कर्मचारीको हकमा प्रचलित कानुन बमोजिम गठन भएको स्वास्थ्य सम्बन्धी व्यावसायिक परिषद नाम दर्ता निलम्बन भएको भए त्यस्तो निलम्बन अवधिभरसम्म हुनु तहवृद्धि वा बढुवाको नियुक्ति रोक्का। कुनै कर्मचारीको बढुवा नियुक्त हुन पूर्व निजको कुनै कारणबाट निलम्बन भएमा निजको तहवृद्धि वा बढुवा नियुक्त रोक्का राखिनेछ भनेको चाहिँ के कुनै कारणले चाहिँ निलम्बन भयो भने चाहिँ हैन। त्यस्तै रोक्का भएको कुनै कर्मचारीको निलम्बन फुकुवा भएमा निलम्बन अवधि समाप्त भएपछि निजलाई तहवृद्धि वा बढुवा भएको मितिदेखि कायम हुने गरी तहवृद्धि वा बढुवा नियुक्त दिनेछ। कार्यक्षमताको आधारमा हुने बढुवाका आधारहरू भनेछ हैन। अनि कार्यक्षमता बापत पाएको कुल अङ्कको आधारमा बढुवाका लागि सिफारिस हुनेछ। अनि कार्यक्षमताको मूल्याङ्कन गर्दा दिआए बमोजिमको 100 अङ्क दिइनेछ। 100मा के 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 हुनेछ भने कार्य सम्पादन बापत 40, कार्य सम्पादन मूल्याङ्कनमा 40, ज्येष्ठताको 30, अनि तपाईँको भौगोलिक क्षेत्र बापत 16, अनि त्यसपछि शैक्षिक योग्यता बापत 12, अनि तालिम बापत 2 अङ्क पाइनेछ है। त्यस्तै अब कार्य सम्पादन मूल्याङ्कनमा डिभिजन गर्दाखेरि चाहिँ कर्मचारीले कार्य सम्पादन मूल्याङ्कन बापत दिइने कुल 40 अङ्कको विभाजन यसरी हुन्। सुपरिवेक्षकले दिन सक्ने 25 अङ्क, अनि पुनरावलोकनकर्ताले दिन सक्ने 10, अनि पुनरावलोकन समितिले दिन सक्ने 5 अङ्क है। त्यसपछि अनि अर्को भनेको चाहिँ हाम्रो ज्येष्ठताको चाहिँ अधिकृत तहको कर्मचारीको लागि कार्य सम्पादन मूल्याङ्कन अर्धवार्षिक र वार्षिक रूपमा तथा सहायक कर्मचारीको लागि वार्षिक। अधिकृत तहको लागि चाहिँ नि कार्य सम्पादन मूल्याङ्कन अर्धवार्षिक र वार्षिक रूपमा तथा सहायक कर्मचारीको लागि वार्षिक रूपमा गरिनेछ। सहायक तह र तहविहीन कर्मचारी कार्य सम्पादन मूल्याङ्कन गर्दा सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले तोकिएको अवधिभित्र मूल्याङ्कन गराई त्यसको 3 प्रति तयार गरी एक प्रति प्रदेश लोकसेवा आयोग, एक प्रति बढुवा समितिको सचिवालयमा पठाई र एक प्रति सम्बन्धित कार्यालयमा राख्नुपर्नेछ। अधिकृत स्तरको तहको कर्मचारी सम्पादन मूल्याङ्कन गर्दा सम्बन्धित मन्त्रालय, आयोग र केन्द्रीय निकायको सचिवले तोकिए अवधिभित्र मूल्याङ्कन गराई त्यसको 3 प्रति तयार गरी लोकसेवा आयोग, बढुवा समितिको सचिवालय र एक सम्बन्धित मन्त्रालय सचिवालयमा वा केन्द्रीय निकायमा राख्नुपर्नेछ। त्यसपछि कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रत्येक कार्यालयले तोकिएको अवधिभित्र आफूले मूल्याङ्कन गरेको फारम पेश गर्नुपर्ने निकायमा पठाएको नामावली सहितको सूचना 7 दिनभित्र आफ्नो कार्यालयको सूचना पाटी र वेबसाइटमा प्रकाशित गर्नुपर्नेछ। त्यस्तै प्रत्येक कर्मचारीले आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम भरी तोकिएको समयावधिभित्र सम्बन्धित कार्यालयमा दर्ता गर्नुपर्नेछ र त्यस्तो अवधिभित्र दर्ता गर्न नसकी सोको मानसिक कारणसहित म्याद थपको लागि सम्बन्धित कर्मचारीले निवेदन दिएमा र सुपरिवेक्षकले निवेदनमा उल्लेखित कारण मुनासिब देखेमा तोकिएको समयावधि समाप्त भएको मितिले 15 दिनसम्मको म्याद थप गर्न सक्नेछ र म्याद थपपछि सोही आर्थिक वर्षभित्रै कार्य सम्पादन मूल्याङ्कन फारम दर्ता हुन आएमा दर्ता भएको कार्य सम्पादन मूल्याङ्कन फारममा मूल्याङ्कन बापत कुल प्राप्ताङ्क पुनरावलोकन समितिले 1 अङ्क घटाउनेछ। अनि कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने समयावधिभित्र कुनै कर्मचारी वैदेशिक तालिम, गोष्ठी, अध्ययन भ्रमण आदिमा जानुपर्ने अवस्था परेमा सो प्रसुति बिदामा बस्नुपर्ने भएमा त्यस्तो जानुभन्दा वा प्रसुति बिदा बस्नुभन्दा अगावै कार्य सम्पादन मूल्याङ्कन फारम भरी सम्बन्धित कार्यालयमा दर्ता गराउनु पर्नेछ र त्यसरी दर्ता भएको कार्य सम्पादन मूल्याङ्कन फारमलाई निर्धारित समयमै दर्ता भएको मानी मूल्याङ्कन गरिनेछ। कर्मचारीले समयमा नै भरी दर्ता गरेको कार्य सम्पादन मूल्याङ्कन फारम तोकिएको अवधि मूल्याङ्कन नगर्ने पदाधिकारीले विभागीय कारबाही हुन्छ। प्रत्येक वर्ष कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि सम्बन्धित कर्मचारीले त्यस वर्ष प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्क निजले निवेदन दिई माग गरेमा सम्बन्धित कार्यालयले जानकारी दिनुपर्छ। अनि लिएपछि सुपरिवेक्षक र पुनरावलोकनले गरेको मूल्याङ्कन कुनै कर्मचारीले चित्त नबुझेमा सोको ठोस आधार र कारणसहित 7 दिनभित्र एक तह माथिको अधिकारी र समक्ष उजुरी गर्न सक्नेछ। त्यसरी उजुरी गरेको त्यस्तो अधिकारीको सम्बन्धित सुपरिवेक्षकले चाहिने फेरि इन्भेस्टिगेसन हुन्छ। अनि कार्य सम्पादन मूल्याङ्कन बाबत सुपरिवेक्षक पुनरावलोकनले 95% भन्दा बढी वा 75% भन्दा कम अङ्क प्राप्त गरेमा सोको स्पष्ट कारण खुलाउनु, 75% भन्दा कम अङ्क दिएको सम्बन्धित कर्मचारीलाई जानकारी गराउनु पर्नेछ। कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन समितिलाई सुपरिवेक्षक वा पुनरावलोकनकर्ता दुवैको सो मूल्याङ्कन चित्त नबुझेमा सो स्पष्ट कारण समेत खुलाई फिर्ता पठाउन सकिन्छ। त्यसरी फिर्ता पठाएको सम्बन्धित मूल्याङ्कनकर्ताले पुनः मूल्याङ्कन गरी वा पहिलो मूल्याङ्कनमा संशोधन गर्न आवश्यक भए सोको औचित्यपूर्ण कारण खुलाई पठाउनु पर्नेछ।
अर्कोमा जाउँ हामी अब। यो हाम्रो ज्येष्ठता बापतको अङ्क होइन। ज्येष्ठता बापत भनेको अधिकृत तहको पदमा कायम रहेको बापत भनेको 3 अङ्कका दरले प्रत्येक वर्षको, सहायकको लागि प्रत्येक वर्षको 3.75 अङ्कको दरले। त्यस्तै तर भनेको छ होइन, ज्येष्ठता बापत अङ्क गणना गर्दा एक वर्षभन्दा बढी चानचुन महिना वा दिनको लागि दामासा सहितको हिसाबले अङ्क दिइनेछ। यस दफाको प्रयोजनका लागि गयल भएको साधारण विधामा बसेको अवधि अङ्क दिइनेछ भनी समायोजन भए कुनै पहिलो पटक वा तहमाथिको पदमा बढुवा प्रयोजनका लागि ज्येष्ठता बापतको अङ्क गणना गर्दा प्रदेश निजामती सेवाको समायोजन भई प्रदेश सरकारले मातहतको निकायमा हाजिर भएको मिति प्रत्येक वर्षको हिसाबले अङ्कमा थप गरिन्छ। भौगोलिक क्षेत्रको विभाजन भनेको छ। भौगोलिक क्षेत्रको आधारमा चाहिँ हामीले एकभन्दा बढी वर्गमा अनुभव बापत जम्मा 16 अङ्क पाउने भयो। त्यो अङ्कमा चाहिँ क वर्गकोमा काम गर्यो भने 4 अङ्क पाउँछ प्रत्येक वर्षको लागि 4, खमा 3.5 अनि गमा 3 अनि त्यस्तै घमा चाहिँ 2.5 का दरले पाउने भयो। त्यस्तै जुनसुकै कुरा लेखिता भए पनि यो दफा प्रारम्भका बखत कुनै कर्मचारी भौगोलिक क्षेत्रमा बापत प्राप्त गरिसकेको अङ्क छ भने चाहिँ घट्ने चाहिँ छैन भनेको छ। भौगोलिक क्षेत्रमा कम्तीमा 233 दिन है, 233 दिन रुजु हाजिरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन। अनि 233 दिनभन्दा बढी अवधिको लागि चाहिँ दामासा सहितको दरले सोही भौगोलिक क्षेत्रमा सोभन्दा कम अवधिको लागि जुनसुकै भौगोलिक क्षेत्रमा काम गरेको भए पनि घ वर्गको सरह अङ्क दिइनेछ। कम्तीमा नि रुजु हाजिरी भन्नाले सार्वजनिक विधा, क्रिया विधा, भइभरि आउने विधा र प्रविधि विधा समेतलाई जनाउँछ। त्यो गरेर चाहिँ कति हुनु पर्यो त 233 दिन चाहिँ हाजिर हुनु पर्यो, त्यसपछि त्यसलाई मान्ने भयो। शैक्षिक योग्यता र तालिम बापत दिने भनेको हाम्रो 12 अङ्क हो होइन। त्यसमा चाहिँ के दिन्छ भने अब न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट 9 अङ्क र सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको सेवा समूह र उपसमूहसँग सम्बन्धित विषयमा एक अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट 3 अङ्क दिइनेछ। सेवा प्रवेश गर्न आवश्यक न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक उपाधि मात्र पाएको अवस्थामा सोही बराबरको दुवै अङ्क 9, 3, 12 अङ्क दिइनेछ एकैचोटि है। त्यस्तै अर्कोमा जाउँ हामी। अब नेतृत्व मूल्याङ्कन सम्बन्धी व्यवस्था छ भनेको छ। त्यस्तै ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाका लागि सिफारिस समिति हुन्छ। त्यसमा चाहिँ औसत 95% वा सबभन्दा बढी प्राप्त गरेको हुनु पर्यो होइन। अनि 233 दिन हाजिर अनि न्यूनतम शैक्षिक योग्यता भइहाल्यो। अब यसमा के छ, बढुवा समितिमा के के हुने भने 11औं तह पदको लागि बढुवा समिति कतिजनाको हुने भनेको 5 जनाको लागि छ। त्यो 5 जनामा प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ नै अध्यक्ष हुन्छ अनि प्रमुख सचिव चाहिँ सदस्य भयो। त्यस्तै अनि अर्को चाहिँ मन्त्रालयको प्रशासन महाशाखा हेर्ने सचिव भयो होइन। मन्त्रालयको कानुन विशेष हेर्ने पनि सचिव पनि सदस्य भयो। अध्यक्ष चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुन्छ। जम्मा गरेर 5 जना सदस्य हुने भयो होइन। 9औं र 7औं तहका लागि पनि के हुने भयो त प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको प्रदेश लोकसेवा आयोगको सदस्य चाहिँ अध्यक्ष हुने भयो। यो सबै गरेर 5 जनाको के हुने भयो, समिति हुने भयो, बढुवा समिति हुने भयो होइन। त्यस्तै भनेको बढुवाको उजुरी भनेको लोकसेवाको समितिले गरेको बढुवा चित्त नबुझेमा कर्मचारीले त्यस्तो बढुवा सिफारिस गरेको मितिले कति दिनभित्र, 21 दिनभित्र है, 21 दिनभित्र यहाँनिर लेखेको छ, 21 दिनभित्र प्रदेश लोकसेवा आयोगमा उजुरी दिन सक्नेछ। प्रदेश लोकसेवा आयोगले उजुरी छानबिन गर्दा जानी जानी त्रुटिपूर्ण मूल्याङ्कन गरेको देखिएमा बढुवा समितिको मूल्याङ्कनकर्तालाई चेतावनी दिन सक्नेछ। अब त्यो उजुरी झुटा ठहरेमा उजुरी हुने बढुवाको त्यस्तो उजुरीकर्तालाई 2 अङ्क घटाउनेछ फेरि झुटा ठहरेमा चाहिँ है। अब 2-3 बमोजिम भएको कारबाहीको सूचना सम्बन्धित कर्मचारी लगायत बढुवा समितिको सचिवालय र सम्बन्धित कर्मचारी कार्यरत रहेको मन्त्रालयमा पठाउनु पर्नेछ। त्यस्तै उपदफा 1 बमोजिम परेको उजुरी गर्ने म्याद लागेको मितिले 60 दिनभित्र उजुरीको टुङ्गो लगाउनु पर्नेछ र बढुवाको उजुरी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। बढुवाको मिति र बढुवा नियुक्ति यो भनेको बमोजिम बढुवा नतिजा प्रकाशन भएपछि बढुवाको उजुरीको प्रयोजनका लागि नतिजा प्रकाशन भएको मितिबाट 21 दिनसम्म बढुवा सिफारिस पाउने उम्मेद्वारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ। त्यस्तो बढुवा सिफारिस उप उजुरी नपरेमा वा सो नअली प्रकाशन भएको मितिले 22 दिनको मितिबाट बढुवा हुने तह कायम हुने गरी नियुक्त दिनुपर्नेछ। बढुवा सिफारिस उप उजुरी परेमा दियाई अनुसार मिति कायम गरी नियुक्त दिनुपर्नेछ। उजुरी खारेज भएमा वा पहिलो पटक पहिलेको बढुवा सिफारिस नै कायम भएमा पहिलो पटक बढुवा नतिजा प्रकाशन भएको मितिले 22औं दिनदेखि दिने भयो हैन। अनि बढुवा सिफारिस संशोधन गर्ने निर्णय भएमा सो बमोजिम संशोधित नतिजा प्रकाशन भएको मितिदेखि र बढुवा सम्बन्धमा अदालतमा मुद्दा परी बढुवा बदर भई पुनः बढुवा समितिबाट बढुवा सम्बन्धित निर्णय गरेमा पछिल्लो पटक बढुवा समितिबाट निर्णय भएको मितिदेखि। त्यस्तै सेवा समूह र उपसमूह सम्बन्धित व्यवस्था हुने भयो। अनि तलब भत्ता र अन्य सुविधा हाजिर भएको दिनदेखि तलब पाउनेछ। कर्मचारीले कार्य सम्पादनको आधारित प्रोत्साहित भत्ताहरू पाउने भयो हैन। त्यसपछि अर्को भनेको हाम्रो पकाएको तलब पाउने भयो। कर्मचारीले प्रत्येक महिनाको भुक्तान भएपछि पकाएको तलब र भत्ता पाउने समेत पाउनेछ भने चाहिँ निलम्बनमा भएमा तलब कति पाउने? निलम्बनमा भए कुनै कर्मचारीले सरकारी कामको सम्बन्धमा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा रकम पाउँछ हैन। निलम्बनको अवधिभर आधा तलब पाउँछ। र त्यो निलम्बन चाहिँ नि झुटो ठहरियो र त्यसलाई सफाइ पायो भने चाहिँ त्यो आधा तलब पाइसक्यो हैन, अब बाँकी रहेको आधा तलब पनि पाउँछ। यदि निलम्बन चाहिँ अब के भयो, सदर भयो, उसले चाहिँ अब गल्ती गरेकै ठहरियो भने चाहिँ, कसुर ठहर्यो भने चाहिँ उसले अब बाँकी रहेको आधा तलब चाहिँ पाउने भएन, त्यो दिन मितिदेखि नै तलब भत्ता नपाउने गरी कारबाही हुने भयो। चाडपर्व खर्च भनेको छ। कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाउने चाडपर्वको लागि खाइपाई आएको एक महिनाको तलब बराबरको प्रत्येक आर्थिक वर्षमा एकपटक चाडपर्व खर्चको रूपमा पाउनेछ। त्यसपछि कर्मचारी सञ्चय कोष भनेको मासिक तलबबाट 10% है, 10% दरले हुन आउने रकम कट्टा गरी सो रकममा प्रदेश सरकारले 100% रकम थप गरी कर्मचारी सञ्चय कोषमा जम्मा गरिदिनेछ। त्यसपछि सावधिक जीवन बिमा अनि उपचार खर्च भनेको छ। कर्मचारीको सेवा अवधिभरमा दियाई बमोजिमको खाइपाई आएको तलब रकम उपचार खर्च बाबत पाउने। अधिकृत स्तरभन्दा माथिको कर्मचारी भए 12 महिनाको बराबरको उपचार खर्च पाउने भयो। अनि सहायक स्तर र तहविहीन कर्मचारी भए 21 महिनाको, अधिकृत स्तरको भए 12 महिनाको तलब र अनि सहायक स्तर र तहविहीन भयो भने 21 महिना बराबरको तलब पाउँछ। कुनै कर्मचारी वा निजको परिवार सदस्य बिरामी भएमा यति बमोजिम रकममा नबढ्ने गरी दियाए बमोजिम भएको उपचार खर्च दिइनेछ। रोगको उपचार निमित्त स्वीकृत चिकित्सकले जाँच लाग्दा शुल्क तथा जाँच गरी दिएको प्रेस्क्रिप्सन अनुसार औषधि किनेको खर्च, स्वास्थ्य संस्थामा भर्ना हुँदा उपचार गराउँदा लागेको बिल बमोजिमको खर्च, अस्पताल र स्वीकृत चिकित्सक पनि नभएको ठाउँमा भएको उपचार सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले सिफारिस गरेको खर्च। त्यस्तै प्लास्टिक सर्जरी बाहेक सबै किसिमको चिरफार गर्दा लागेको बिल बमोजिमको खर्च, आफ्नो घर वा डेरा छाडी अर्को जिल्ला वा विदेशमा गई औषधि उपचार गराउँदा त्यस्तो स्थानसम्म पुग्दाको कुरुवा चाहिने अवस्था भए पनि एकजनालाई दिइनेछ भनेको। अनि अर्को भनेको विशेष आर्थिक सुविधा भनेको कुनै कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई एकमुष्ट 2 लाख है, के अरे कर्मचारीको सेवामा छँदै मृत्यु भएमा उसको परिवारलाई चाहिँ एकमुष्ट कति पैसा दिने भनेको छ, एकमुष्ट 2 लाख रुपियाँ विशेष आर्थिक सुविधा प्रदान गर्ने भनेको 2 लाख है। अप्सनमा आउँछ 2 3 4 5 भन्दै 1 2 3 4 5 भन्दै आउँछ। यहाँ चाहिँ 2 लाख दिने भनेको चाहिँ थप आर्थिक सहयोग कति दिने त भने सेवामा बहाल रहेको कुनै कर्मचारी वा निजको पति वा पत्नीलाई स्वदेश तथा विदेश उपचार गर्न नेपाल सरकारले प्रदेश सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेको आधारमा प्रदेश सरकारले उचित ठहराएमा दफा 52 को अतिरिक्त थप आर्थिक सहायता दिनेछ। 2 उपदफा 1 बमोजिम आर्थिक सहायता प्रदेश सरकार समक्ष बमोजिमको सिफारिस समिति हुनेछ। एउटा प्रमुख सचिव चाहिँ अध्यक्ष हुन्छ, सचिव स्वास्थ्य हेर्ने मन्त्रालय सदस्य अनि सचिव आर्थिक मामिला तथा योजना हुने भयो, अनि सचिव कानुन मन्त्रालयको र यो 5 जनाको सदस्य हुन्छ है। त्यस्तै उपदफा भने आर्थिक सहायताका लागि रकम सिफारिस गर्दा कडा रोगको हकमा उपचार गर्दा लागेको रकमको बिल बमोजिम बढीमा 5 लाख रुपियाँसम्म सिफारिस गर्नेछ। बढीमा सिफारिस गर्न सक्छ 5 लाख रुपियाँसम्म। स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ प्रदेश सरकारले ऐन प्रारम्भ भएपछि निजामती सेवामा प्रवेश गर्ने कर्मचारीको हकमा उपचार खर्चको सट्टा प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न सक्नेछ।
परिच्छेद 7 मा भनेको छ अवकाश, उपदान र निवृत्ति भरणको बारेमा छ। अनिवार्य अवकाश भनेको 60 वर्ष उमेर पुरा भएपछि दफा 24 बमोजिम पदावधि पुरा भएको कर्मचारीले प्रदेश निजामती सेवाबाट अनिवार्य अवकाश पाउनेछ भनेको। यो जुनसुकै लेखिता भए पनि ऐन प्रारम्भ भएको चाहिँ एक वर्षसम्मको लागि 58 वर्ष उमेर पुगेको र त्यसपछिको 2 वर्षसम्मको लागि 59 वर्ष उमेर पुगेका कर्मचारीले सेवाबाट अनिवार्य अवकाश पाउनेछ। उमेर गणना भनेको यस ऐन बमोजिम अनिवार्य अवकाश वा अन्य प्रयोजनका लागि कर्मचारी उमेर गणना गर्दा निजले पेश गरेको शिक्षण संस्थाको प्रमाणपत्र, किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेर वा निजको नागरिकताको प्रमाणपत्रमा किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेर र निजले व्यक्तिगत विवरण सिटरोलमा भरिएकोबाट हुनेछ भनेको छ। त्यस्तै भनेको छ असमर्थ कर्मचारी सम्बन्धी विशेष व्यवस्था भने कुनै कर्मचारीले शारीरिक मानसिक रोगका कारणबाट नियमित रूपमा सेवा गर्न असमर्थ छ भने नेपाल सरकार र प्रदेश सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भई आएमा प्रदेश सरकारले निजलाई निजको सेवा अवधि बढीमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिन सक्छ। स्वैच्छिक अवकाश पनि लिन पाउनेछन्। कहिले लिन? निवृत्ति भरण पाउने अवस्था र उमेरको हद 50 वर्ष पुरा भएका कर्मचारीले प्रदेश सरकारद्वारा प्रदेश राजपत्रमा प्रकाशित सूचनाले तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा स्वैच्छिक अवकाश लिन सक्नेछन्। तर दरबन्दी मिलान हुन नसकी फाजिलमा परेको वा प्रदेश सरकारलाई आवश्यक नभएको पदमा कार्यरत कर्मचारीको हकमा चाहिँ छुट्टै शर्त र सुविधा तोकी प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी स्वैच्छिक अवकाशका लागि निवेदन माग गर्न सक्नेछ। निवृत्ति भरण पाउने अवस्थामा भएको उमेर हद 55 वर्ष पुगेको एउटै तहमा 15 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारीले स्वैच्छिक अवकाश लिन चाहेमा निजलाई एक तहमाथिको पदमा बढुवा गरी स्वैच्छिक अवकाश दिन सकिनेछ। उपदान भनेको चाहिँ कहिले कतिले 5 वर्ष सेवाभन्दा बढी सेवा गरेको तर निवृत्ति भरण पाउने अवधि नपुगेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा सो भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइमा कति पाउँछ भने 5देखि, ल यहाँ एकदम याद गर्नुपर्ने, 5देखि 10 वर्षसम्म हो भने प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, आखिरी आधा महिनाको तलब, अन्तिम आधा महिनाको तलब पाउँछ 5देखि 10 हो भने। अब 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा गरेकोले चाहिँ प्रत्येक वर्षको निमित्त भनेको अन्तिम आखिरी एक महिनाको तलब बराबरको पाउँछ 10देखि 15 छ भने। अब 15देखि 20 वर्षसम्म भन्दा कम सेवा गरेको छ भने प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब पाउँछ। त्यस्तै निवृत्ति भरण चाहिँ कसरी निकालिन्छ भनेको जम्मा सेवा वर्ष इन्टु आखिरी तलबको रकम बाई 50, जम्मा सेवा वर्ष इन्टु आखिरी तलबको रकम बाई 50 गऱ्यो भने चाहिँ आउने भयो। अर्को भने निवृत्ति भरण वृद्धि, कर्मचारीले तलब वृद्धि हुँदा तलबको सुरु अङ्कमा जति वृद्धि भएको छ त्यसको 2/3 रकम समान पद सेवा निवृत्त कर्मचारी निवृत्ति भरण रकममा पनि थप गरिनेछ। पारिवारिक निवृत्ति भरण उपदान कुनै कर्मचारी सेवामा मृत्यु भएमा, सेवा छँदै मृत्यु भएमा निजको मृत्यु भएको 7 वर्षसम्म र निवृत्ति भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष पुग्न बाँकी अवधि निजको परिवारलाई दफा 60-61 मा लेखिए बमोजिम उपदान र निवृत्ति भरण प्राप्त हुनेछ भनेको छ। त्यस्तै उपदफा 1 मा जुनसुकै कुरा लेखिएता भए पनि कर्मचारीमा सेवा छँदै मृत्यु भएमा त्यसको निवृत्ति भरण 7 वर्षभन्दा बढी समय प्राप्त हुने छैन र निवृत्ति भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएकोमा 7 वर्ष अवधि व्यतीत भएपछि निवृत्ति भरण प्राप्त हुने छैन। अनि लेखिएको त भए पनि निवृत्ति भरण पाउने व्यक्ति नाबालिग रहेछ भने निज बालिग नभएसम्म भनेको नाबालक छ भने चाहिँ उसले 18 वर्ष नपुगेसम्म चाहिँ त्यो पाउने भयो। अनि जुनसुकै कुरा लेखिता भए पनि उपदफा बमोजिम पारिवारिक निवृत्ति भरण त्यस्तो मृतक कर्मचारीको वा पति पत्नीले पाउने भएमा त्यस्तो कर्मचारीको सेवामा सधैँ मृत्यु भएमा मृत्यु भएको 7 वर्षपछि निवृत्त भरण पाउन थालेको 7 वर्ष नपुग्दै मृत्यु भएमा 7 वर्ष अवधि व्यतीत भएपछि निवृत्ति भरण पाउन थालेको 7 वर्ष व्यतीत भइसकेपछि मृत्यु भएको निज कर्मचारीको मृत्यु भएको मितिदेखि आजीवन निजले पाउने निवृत्ति भरणको आधा रकम त्यस्तो पति वा पत्नीले पाउनेछ, आजीवन नै पाउनेछ भनेर त्यो कुराहरू भनेको छ। सुविधा दाबी गर्नुपर्ने भनेको सेवानिवृत्त हुने कर्मचारीले निजको परिवारको सदस्यले सेवा सम्बन्धी कार्यालय मार्फत पाउने निवृत्ति भरण उपदानका लागि सुविधा लिनको लागि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। बेपत्ता भएको कर्मचारीको निवृत्ति भरण कसरी दिने? प्रदेश निजामती सेवाले काम गरेको कर्मचारी हराई बेपत्ता भई 2 वर्षसम्म जीवित रहे नरहेको पत्ता नलागेमा त्यस्तो कर्मचारीले दफा 60-61 बमोजिम पाउने उपदान र निवृत्ति भरणको रकम दफा 63 बमोजिम निजको हकलाई दिइनेछ।
बेपत्ता भएको कर्मचारी पछि फेला परेमा दफा 60 उपदान भुक्तानी दिइ नसकेको भए सो उपदान वा दफा निवृत्तिभरण रकम निजले दाबी गर्न आएको मितिदेखि निजलाई नै दिइनेछ। अनि भुक्तानी दिइसकेको पारिवारिक निवृत्तिभरण उपदान रकममा पछि फेला परेको व्यक्तिले दाबी गर्न पाउने छैन। पारिवारिक निवृत्तिभरण सम्बन्धी विशेष व्यवस्था छ हैन। त्यस्तै अर्को यहाँ छ हाम्रो निवृत्तिभरण नपाउने केसहरू के के हो त हैन। देहायको अवस्थामा पाउँदैन भनेको नैतिक पतन देखिने गरी फौजदारी अभियोग अदालतबाट कसुर ठहरियो भने पाउँदैन। प्रचलित कानुन बमोजिम राज्य विरुद्धको कसुरमा चाहिँ पनि पाउने भएन। बहुविवाह गरे पनि पाउँदैन। अब योगदानमूलक निवृत्तिभरण पाउने भयो। अनि त्यसपछि अध्ययन, तालिम र छात्रवृत्ति। तालिम सम्बन्धी भने सरकारले कर्मचारीको सिप, क्षमता र वृद्धिका लागि आवश्यक अनुसार तालिम दिने व्यवस्था गर्न सक्नेछ। अनि कुनै कर्मचारीले के कस्तो तालिम भन्ने विषयमा प्रत्येक आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र तालिमको आवश्यकता पहिचान गरी त्यस्तो तालिम उपलब्ध गराउन आवश्यक पहल गर्नुपर्नेछ। तालिम अध्ययन वा अध्ययन भ्रमण, तालिम अध्ययन वा अध्ययन भ्रमणका पठाउनका लागि प्रत्येक वर्ष सो सम्बन्धी विवरण तयार गर्नुपर्ने हुन्छ। त्यस्तै तालिम अध्ययन वा अध्ययन पुरा गरिसकेपछि सेवा गर्नुपर्ने अवधि भनेको कति छ त? न्यूनतम कर्मचारी अवधिको तालिम वा भ्रमण जाने कर्मचारीले तालिम अध्ययन वा अध्ययन भ्रमण पुरा गरेपछि उक्त अवधिको न्यूनतम दोब्बर अवधिसम्म अनिवार्य रूपले सेवा गर्नुपर्नेछ। न्यूनतम दोब्बर जानुभन्दा अगाडि मैले त्यो न्यूनतम दोब्बर अवधि काम गर्नुपर्छ भनेर के गर्नुपर्छ, कबुलियत गरेर जानुपर्नेछ भनेको यो भनेको चाहिँ हैन। त्यस्तै अर्को पटक 3 महिनाभन्दा बढी अवधिका लागि तालिम अध्ययन भ्रमणलाई मनोनयन गरिने छैन पुरा नगरेको केसमा चाहिँ हैन। त्यसपछि भनेको छ अर्को आचरण के हुने त हैन, समय पालना र नियमितता हुनु पर्यो। अर्को भनेको अनुशासन र आदेश पालन हुनु पर्यो। त्यसपछि भनेको राजनीतिक वा वाञ्छनीय प्रभाव हुन नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुन नपाउने, अनि सरकारको आलोचना गर्न नहुने, अनि त्यस्तै सरकारी कामकाज सम्बन्धी प्रचार समाचार प्रकाशन गर्न पाइँदैन। अर्को भनेको दान, उपहार, चन्दा वा आदि प्राप्त गर्न सापट्टि लिनमा प्रतिबन्ध, कम्पनी स्थापना वा सञ्चालन गर्न वा व्यापार व्यवसाय गर्न नहुने, अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने हैन। त्यस्तै भनेको निर्वाचनमा भाग लिन पाउँदैन तर भोट हाल्न चाहिँ पाउँछ। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, अनि प्रतिनिधित्व गर्न नहुने, आफूले चाहिँ नि आफ्नो प्रतिनिधित्व गर्न पाइँदैन अरूको चाहिँ हैन। यौनजन्य दुर्व्यवहार गर्न नहुने, यातना दिन हुँदैन कसैलाई, सम्पत्ति विवरण चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यसपछि स्थायी आवासीय अनुबन्ध लिन पाइँदैन, अनि आचरण पालना गराउने भने कार्यालय प्रमुखले हैन, चेतावनी दिन सक्छ समयको पालना नगरे त्यस्तो केसमा। त्यसपछि भनेको सेवाको सुरक्षा, कर्मचारीको सेवाको सुरक्षा हुन्छ। अनि त्यसपछि कर्मचारीको बचाउ पनि गरिन्छ यदि कुनै काम गर्दा गर्दै केही भयो भने। त्यसपछि कर्मचारीको सेवा शर्तको सुरक्षा हुन्छ। सेवा पुनर्स्थापित नहुने केसमा चाहिँ पुनरावेदन दिन पाउँछ। त्यसपछि विभागीय सजाय र पुनरावेदन। विभागीय सजाय भनेको दुईटा हुन्छ, एउटा सामान्य सजाय हुन्छ, अर्को भनेको विशेष सजाय। सामान्य सजाय भनेको एउटा भनेको नसिहत दिने भनेको चेतावनी दिने, दोस्रो भनेको बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने। विशेष सजाय भनेको दुईटा हुन्छ, भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भनेको उनले अर्को कुनै ठाउँमा गएर लोकसेवाबाट नाम निकालेर अर्को सेवामा जान पाउने भयो, त्यो भनेको भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने। भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी भनेको अब उपरान्त कुनै सरकारी जागिर खान नपाउने गरी हटाउने। नसिहत दिने कुन कुन केसमा हुन्छ त भने चेतावनी हैन, निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, त्यस्तै पूर्व स्वीकृति नलिई एक महिनामा 2 पटकभन्दा बढी कार्यालय अनुपस्थित रहेमा, स्वीकृति नलिएरै एक महिनामा 2 पटकभन्दा बढी कार्यालयमा अनुपस्थित रहेमा पनि नसिहत दिन सक्ने भयो। प्रचलित कानुन बमोजिम बर पूजार्थ नगरेमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा वा कार्यालय समयमा कार्यालय मादक पदार्थ सेवन गरेमा, कुनै सार्वजनिक पदाधिकारीको सरकारी कर्मचारी वा सेवाग्राहीमाथि गाली गलौज वा दुर्व्यवहार गरेमा। त्यस्तै व्यवस्थापन परीक्षण गर्दा प्रशासनिक अनियमितता गरेको देखिएमा, प्रचलित कानुन बमोजिम पेस्की फर्च्युट नगरेमा, यदि सम्बन्धित बाहेक अन्य नेपाल सरकारको वादी हुने कुनै फौजदारी अभियोगमा जरिवाना सजाय भई त्यस्तो फैसलाको अन्तिम भएमा, अख्तियार प्राप्त अधिकारीको स्वीकृति बिना अध्ययन वा तालिमको लागि वैदेशिक भ्रमण गरेमा। त्यस्तै बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने कारणहरू के के हुन् त भने यो ऐन वा प्रचलित कानुनको तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, अनुशासनहीन काम गरेमा, सेवाग्राही पिरमर्का उजुरी पटक पटक बेवास्ता गरेमा, सम्बन्धित आफूभन्दा माथिल्लो पदाधिकारीको निर्देशन पालना नगरेमा, उल्लेखित आचरण बाहेक ऐन अन्तर्गत बनेका नियमहरू उल्लेखित अन्य आचरण सम्बन्धी कुराहरू पालना नगरेमा, व्यवस्थापन परीक्षणबाट देखिएका अनियमितता सम्बन्धी दिएको निर्देशन पालना नगरेमा, कुनै सार्वजनिक पदाधिकारी सरकारी कर्मचारी वा सेवामाथि हातपात गरेमा, बढुवाको दरखास्त फारम भर्दा बढुवाको तात्विक असर पर्ने गरी झुटा विवरण पेश गरेमा, सम्बन्धित अभियोग बाहेक अन्य कुनै नेपाल सरकार वादी फौजदारी भएमा, अनि कर्मचारीको अवस्था कैदको सजाय पाएको अवधि निजको सेवा अवधिमा गणना गरिने छैन। सेवाबाट हटाउने वा बर्खास्त गर्ने भनेको दुईटा केस छ। भएमा कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी कुन कुन केसमा हटाइन्छ भने आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, त्यस्तो काम वा जिम्मेवारीबाट पटक पटक व्यवस्था गरेमा, त्यस्तै राजनैतिक दल वा सङ्गठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा, त्यस्तै बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, बिदा स्वीकृत गराएको बाहेक वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमण गरेको कर्मचारीले त्यस्तो अध्ययन, तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर भएन भने पनि हटाउन सकिने भयो। त्यस्तै उपदफा 2 को खण्ड क मा उल्लेखित कसुर सम्बन्धी अभियोग बाहेक नेपाल सरकार वा प्रदेश सरकारवादी हुने अन्य कुनै फौजदारी अभियोगमा 1 वर्ष वा सोभन्दा बढी अवधि कैद नै बस्नुपर्ने ठहरी त्यस्तो फैसला अन्तिम भएमा, त्यस्तै दुई पटक सजाय पाएकोमा पुनः सोही दफा बमोजिम सजाय हुने काम गरेमा, दियाएको कुनै अवस्थामा कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाइने केस भनेको चाहिँ भ्रष्टाचार कृत्य, राष्ट्रविरुद्ध जासुसी, नैतिक पतन गरेर अदालतबाट कसुरदार ठहरेमा, अन्य मुलुकको स्थायी नागरिकता लिएमा, त्यसपछि सरकारी सेवाका नियुक्त हुने बहाल रहने उद्देश्यको नागरिकता उमेर ढाँटेको प्रमाणित भएमा र बहुविवाह गरेमा। हाजिरी र गैल कट्टा सम्बन्धी पनि व्यवस्था छ हैन। बिदा स्वीकृत नगराई आफ्नो कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई सम्बन्धित कार्यालयका प्रमुखले गैल र तलब कट्टी गर्न सक्नेछ भनेर भनेको छ। विभागीय सजाय दिने अधिकारी को हुन्छ भने अधिकृत 11औं तह वा सो सरहको लागि प्रदेश सरकारले दिने भयो। 10औं र 9औंको लागि चाहिँ पदमा कार्यरत कर्मचारी प्रमुख सचिवले दिने भयो। 8औंदेखि 6औंसम्मको लागि चाहिँ कार्यरत निकायको सचिवले दिने भयो। सहायक स्तरको लागि चाहिँ विभागीय प्रमुख वा निज कार्यरत कार्यालयको अधिकृत स्तर वा सो सरहको कार्यालय प्रमुखले दिन सक्ने भयो। निलम्बन भनेको कुनै कर्मचारीले सम्बन्धमा जाँचबुझ गरेमा जाँचबुझ समाप्त नहुन्जेलसम्म उक्त कर्मचारीलाई सजायको आदेश दिने अधिकारीले निलम्बन गर्न सक्नेछ। गरिने साधारणतया निलम्बन यो केसहरूमा गरिने छैन भनेको दिँदा झुटा सबुत प्रमाण सङ्कलन गर्न सक्ने, आफ्नो विरुद्धको सबुत प्रमाण गायब गर्न सक्ने सम्भावना देखिएमा, निलम्बन नगरी दियाएको काम गर्न दिँदा सरकारी हानि नोक्सानी हुने सम्भावना देखिएमा त्यो केसहरूमा चाहिँ निलम्बन गर्न सकिने भयो। भनेको अवधिभर तलब र सञ्चय कोष भने तलब चाहिँ आधा पाउने भयो। कुनै कारणले निलम्बन परेमा सो निलम्बन अवधिमा खाइपाई आएको तलबको आधा मात्र पाउनेछ। यस अवधि बीचमा सञ्चय कोष बाबत कट्टा गर्दा सोही आधा तलबको 10% कट्टा हुनेछ। सफाई पेश गर्ने मौका दिइनेछ। विशेष सजायको आदेश दिनुभन्दा पहिले सजाय प्रस्ताव गर्नुपर्नेछ। कर्मचारीलाई यो तँलाई दिउँ भनेर स्पष्टीकरण छ। त्यस्तै सजाय दिनु पूर्व लोकसेवा आयोगको परामर्श लिनुपर्ने, जानकारी दिन सकिने, त्यस्तै त्यो केसहरू छ हैन। त्यस्तै पुनरावेदन सम्बन्धी व्यवस्था छ। अनि निर्णयमा असर नपर्ने, सजायको अभिलेख राख्नुपर्ने, सचिव तथा प्रमुख अधिकृत सम्बन्धी व्यवस्था भयो यो है। प्रमुख प्रशासकीय अधिकृत सम्बन्धीको व्यवस्था, सेवा समूह सञ्चालन निजामती कर्मचारीले पाउने बिदाहरूको बारेमा छ। यो भनेको भइपरि आउने र पर्व बिदा पाउने भयो। त्यस्तै घर बिदा, अनि बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, मृत्यु संस्कार बिदा, अनि त्यसपछि अध्ययन बिदा, अनि असाधारण बिदा यो पाउनेछ। बिदाको बारेमा चाहिँ कुन कुन बिदा के भइपरि आउने भनेको कर्मचारीले प्रत्येक वर्ष भइपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी जम्मा 12 दिन बिदा पाउनेछ, पुरा तलब पाउनेछ हैन। त्यसपछि घर बिदा भने कर्मचारीले काम गरेको अवधिको 12 दिनको एक दिनको घर बिदा, एक दिनको दरले उसले घर बिदा पाउनेछ। यो चाहिँ नि तपाईको। अनि घर बिदा कर्मचारीले घर बिदामा बस्ने कर्मचारीले पुरा तलब पाउनेछ। कर्मचारीले आफूले पाएको घर बिदा 180 दिनसम्म सञ्चित गरेर राख्न पाउनेछ। त्यस्तै बिरामी बिदा भनेको कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउनेछ। बिरामी बिदा बस्ने कर्मचारीले खुला तलब पाउनेछ। कर्मचारीले अशक्त बिरामी भई सञ्चित बिरामी बिदा नपुग्ने भएमा निजलाई बढीमा 12 दिनसम्मको पेस्की बिदा दिन सकिनेछ। असाधारण बिदा लिई बसेको अवधिभर बिदा पाउने छैन। 7 दिनभन्दा बढी अवधिको बिरामी बिदाको माग गर्ने कर्मचारीले नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सकको प्रमाणपत्र, चिकित्सकहरूले चाहिँ यो बिरामी भयो भनेर प्रमाणपत्र दिनुपर्छ। त्यसपछि अर्को बिदा छ हाम्रो सट्टा बिदा भनेको। यो भनेको सार्वजनिक बिदाको दिनमा काममा खटिने कर्मचारीले सो बापत सट्टा बिदा पाउनेछ र त्यस्तो बिदा अर्को 3 महिनाभित्रमा पालो मिलाई बस्नुपर्नेछ। त्यस्तो बिदा 3 महिना नागेपछि सार्वजनिक बिदा बापत सट्टा बिदा दिने छैन। प्रसुति बिदा भनेको चाहिँ महिला कर्मचारीले सुत्केरी हुने भएमा सुत्केरी हुनु अघि वा पछि गरी 98 दिन प्रसुति बिदा पाउनेछ। अनि प्रसुति बिदाको लिएको महिला कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिना बेतलबी प्रसुति बिदा लिन सकिनेछ र अनि त्यस्तो बिदा लगातार रूपमा लिनुपर्नेछ। फेरि त्यस्तै बेतलबी बिदामा बसेको अवधि नोकरी अवधिमा जोडिनेछ। प्रसुति बिदामा बस्ने महिला कर्मचारीले पुरा तलब पाउनेछ। त्यस्तै स्याहार बिदा, प्रसुति स्याहार बिदा पाएका कर्मचारीले शिशुको स्याहार निमित्त बढीमा 2वटा बच्चाको लागि जैनई एकमुष्ट 5000 रुपियाँ शिशु स्याहार भत्ता पाइनेछ। त्यस्तै प्रसुति स्याहार भनेको कुनै पुरुष कर्मचारीले पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरी अघि वा पछि गरी 15 दिन स्याहार बिदा लिन पाउनेछ। प्रसुति स्याहार बिदामा बस्ने कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। स्याहार बिदा लिएको कर्मचारीले त्यस्तो बिदा लिएको मितिले 35 दिनभित्र प्रसुति स्याहार बिदा लिएको मितिबाट 35 दिनभित्र बच्चाको जन्म दर्ता प्रमाणपत्र आफू कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। 35 दिनभित्र है। त्यो अवधिभित्र पेश गर्यो भने निजले बिदाबाट के अरे निजले पाउने अन्य बिदाबाट त्यो बिदा कट्ने गर्नेछ। मृत्यु संस्कार बिदा भने कुनै कर्मचारीले आफ्नो धर्म संस्कृति अनुसार पनि आफ्नो मृत्यु संस्कार अनुसार एक वर्षमा एकैपटक पटक पटक गरी बढीमा 15 दिन बिदा पाउनेछ। महिला कर्मचारीले पतिले मृत्यु संस्कार बिदामा बस्नु परेमा निजलाई पनि त्यतिकै दिन 15 दिन नै बिदा दिन सक्नेछ। बस्ने कर्मचारीले पुरा तलब। अध्ययन बिदा भनेको स्थानीय सेवालाई उपयोगी र आवश्यक पर्ने विषयमा स्थानीय तहलाई प्राप्त स्वदेशी वा वैदेशिक छात्रवृत्तिमा मनोनयन वा छनौट भई अध्ययन गर्न जाने कर्मचारीले अध्ययन अवधिभर अध्ययन बिदा पाउनेछन्। अध्ययन अवधिभर हैन। तर कर्मचारीले सेवा अवधि एकै पटक वा पटक पटक गरी बढीमा 4 वर्षसम्म अध्ययन बिदा पाउनेछ। एकै पटक वा पटक पटक गरी 4 वर्षसम्म पाउनेछ र तर अध्ययन पुरा गरी फर्की सेवामा हाजिर भएको 3 वर्ष पुरा नभई सोही कर्मचारीलाई पुनः अर्को पटक अध्ययनको बिदा चाहिँ दिइने छैन। अनि जुनसुकै कुरा लेखिँदा भए पनि कुनै अध्ययनको निमित्त मनोनयन भई अध्ययन बिदा लिई गएको कर्मचारी थप विषयमा अध्ययन गर्न अथवा हासिल गर्न पर्नेमा थपिने छैन। सो असाधारण बिदा पनि दिइने छैन। अध्ययन बिदामा बस्दा कर्मचारीले पुरा तलब पाउनेछ। हामीलाई पूर्ण स्वीकृति लिई निजी प्रयासमा अध्ययन गर्न जाने कर्मचारीलाई बिदा दिन सकिनेछ। अनि जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा बमोजिम बिदा बस्ने कर्मचारीले तलब पाउने छैन। जस्तै असाधारण बिदा पनि कर्मचारीले असाधारण बिदा लिनुपर्ने कारण सहित दिएमा अब उसले एक पटकदेखि स्थानीय तहले एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 2 वर्षमा नबढाई असाधारण दिनेछ। एक पटक के अरे कारण स्थानीय तहले एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 2 वर्ष मात्रै के दिने भएकोले असाधारण बिदा दिन सक्नेछ। अनि तर स्थानीय तहको पूर्व स्वीकृति लिई निजी प्रयासमा अध्ययन गर्न चाहने कर्मचारीले 3 वर्षमा नबढ्ने गरी अध्ययन अवधिभरका लागि असाधारण बिदा बढ्नु के अरे लिन सक्नेछ। असाधारण बिदामा चाहिँ तलब पाउने छैन है। यिनपैकी कुनै कर्मचारीले असाधारण बिदा पाउने छैन। त्यस्तै अहिले बिदाको बारेमा यति नै छ है। लगभग यहाँ भएको कुराहरू यति नै हो, सहुलियत मात्र हो। यहाँ के भनेको छ भने त्यस्तै बिदा कर्मचारीको अधिकार होइन, सहुलियत मात्र हो भनेर भन्नु।